नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत गर्दछु।
नमस्कार।
नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो र आज मसँग तपाईँले देखिरहनु भएको छ चर्चित कलाकार, निर्देशक, त्यस्तै गरेर चाहिँ लेखक, निर्माता, धेरैवटा विधामा चाहिँ अब्बल व्यक्ति मेरो साथमा हुनुहुन्छ र उहाँको चाहिँ आज विशेष गरी चाहिँ हाम्रो रियल इस्टेट च्यानल भएको हुँदा चाहिँ आज उहाँ जग्गा धनी पनि हो, हाम्रो यस जग्गाको जग्गा धनी पनि हुनुहुन्छ। तसर्थ चाहिँ उहाँसँग हामी कुराकानी गर्दै गर्दै चाहिँ उहाँको जग्गाको बारेमा जानकारी गराउनको लागि चाहिँ म लिएर जाँदैछु र बाटोको लोकेसन पनि तपाईँले थाहा पाउनुहुनेछ, जग्गाको मूल्य, त्यस्तै गरेर त्यो जग्गा कति फिटे बाटोमा छ, त्यो जग्गाको एरिया, सबै कुराहरू म यसै भिडियोभित्र जानकारी गराउनेछु। सर्वप्रथम चाहिँ यहाँलाई मैले चाहिँ स्वागत गर्न चाहन्छु हाम्रो यस च्यानलमा।
हस्, एकदम thank you हजुर। अब मितजु चाहिँ भनिनँ मैले, मलाई मित लागेको नफाप्ने भयो। एकजना मित आएको मान्छेले चाहिँ आफ्नै नाम परेको त्यो फिल्ममा चाहिँ नाम परेको थियो, उहाँले चाहिँ धोका दिएर जानुभयो।
ए हजुर, ए
त्यसैले मितै चाहिँ नभन्नु, सेम सेम नाम परेछ।
एकदमै शङ्कर आचार्य एकदमै चर्चित निर्देशकसँग चाहिँ आज मेरो बस्ने सौभाग्य मिलेको छ। अनि र चाहिँ आज हामी उहाँसँग कुराकानी गर्दै गर्दै चाहिँ उहाँको जग्गासम्म जानेछौँ र आज हजुरसित भेट हुने भने पछाडि मैले हजुरको चाहिँ रिसेन्टली के गर्दै हुनुहुँदो रहेछ भनेर यसो हेर्नलाई चाहिँ मैले हजुरको नाम सर्च गरेँ है।
एकदम thank you. हजुर,
सुरुमा चाहिँ हजुरको बायोग्राफी आयो। त्यो बायोग्राफी मैले लगभग 56-57 मिनटको समथिङको रहेछ,
46 मिनट समथिङ।
ए 46 मिनट होला।
हजुर,
त्यो बायोग्राफी पुरै हेरिसके पछाडि साँझ त्यो राति पख भनौँ न, म लिटरली रोएको थिएँ। मेरो आँखाबाट आँसु आएको थियो अनि मेरो श्रीमतीको आँखाबाट आँसु आएको थियो होइन।
एकदम thank you, thank you.
त्यो पहिलोचोटि हामीले त्यो हेर्दै थियौँ र यहाँको त्यो दुःखद त्यो समयहरू भनौँ न, त्यो दुःखद अतीतलाई अब सम्झिरहनु त उपयुक्त भएन होइन।
हजुर,
आज चाहिँ मलाई के लाग्यो भने त्यो विषयमा हामी चर्चै नगर्ने, किनकि शङ्कर आचार्यको बायोग्राफी कसैले पनि गएर हेर्नुभयो भनेदेखि उहाँको जीवनमा घटेका तिता नमिठा चाहिँ धेरैवटा चाहिँ धेरै घटनाहरू चाहिँ उहाँले त्यहाँ प्रस्तुत गर्नुभएको छ।
हो त्यो चाहिँ अब मैले रुवाउने गर्नुभन्दा पनि त्यो चाहिँ मेरो म आजभन्दा अहिले हामी जुन ठाउँमा जग्गा हेर्न जाँदैछौँ त्यो ठाउँमा हामी त्यो त्यहाँ एउटा अब मेरो लागि चाहिँ एउटा ऐतिहासिक ठाउँ भन्नुपर्छ।
यथार्थ। हजुर,
त्यो पृथ्वीनारायण शाहले काठमाडौँ एकीकरण गरेर काठमाडौँलाई राजधानी बनाइसकेपछि
हो, हजुर,
जयनारायण शाह भन्ने व्यक्तिलाई अब हाम्रा पुर्खा हुनुहुँदो रहेछ उहाँ, अनि उहाँ चाहिँ पुरोहित हुनुहुँदो रहेछ पृथ्वीनारायण शाहको। अनि उहाँले चाहिँ जयनारायण शाहलाई तल डुङ्ग्रिनी पानी भन्छ, पहिला गोलढुङ्गा हो हाम्रो त्यहाँको, अहिले चाहिँ त्यहाँ तारकेश्वर नगरपालिका भएको छ होइन।
ए हजुर, हो, ए
तल चाहिँ औलो लाग्ने डुङ्ग्रिनी पानीमा फाँट थियो खेत होइन, अनि माथि चाहिँ रानीवनको छेउ त्यहाँ जङ्गलमा ल माथि चाहिँ बसी खा तल चाहिँ गरी खा भनेर चाहिँ उहाँले बिर्तामा दिएको अरे, त्यही भएर बिर्ता पनि भन्छन् तललाई होइन।
हजुर हजुर, हजुर, ए ए हजुर हजुर,
अनि त्यो 13 पुस्ता अगाडिको कुरा रहेछ हाम्रो। अनि 13 पुस्तादेखि उहाँकै सन्तान दर सन्तान हुँदै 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 हामी यो ठाउँमा आइपुग्यौँ। र मेरो सबैजना, मेरो दुईजना दाइ दुईजना दिदी, म कान्छो हो, उहाँहरू सबैजना कलकत्तामा जन्मिनु भएको, बुवा काम गर्नु उता जानुभयो अनि उहाँहरू उतै जन्मिनु भएको, अनि म मात्रै यहाँ जन्मेको।
हो, ए हजुर हजुर, ओहो हो,
जहाँ हामी जाँदैछौँ, जहाँ अहिले त्यो जग्गा हेर्दैछौँ त्यहाँ अब घर चाहिँ अब भूकम्पले मेरो घर चाहिँ छैन त्यहाँ, अब सबै साथीहरूले चाहिँ लिनुभयो, भूकम्पको राहत 3 लाख रुपियाँ दिएको थियो नि त।
हो, हजुर हजुर, हो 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 हो
अब मैले चाहिँ अब एउटा आफूले दुःखै पाएको भए पनि अब आफूले सके हेल्प गर्नुपर्ने ठाउँमा अब त्यो सरकारको 3 लाख रुपियाँ लिएर के नै हुनेवाला छ र भनेर मैले लिइनँ।
हो, एकदम एकदम एकदम,
त्यहाँ घर छैन।
ए हजुर,
त्यहाँ एकजना मेरो माइली दाईको छोरा एउटा हुनुहुन्छ, उहाँको घर उसको घर छ, अनि अर्को मेरो ठुलो दाईको 3टा छोरामध्ये कान्छो छोराको एउटा घर छ त्यहाँ सेतो, मेरो चाहिँ घडेरी छ त्यहाँ।
हजुर, ए हजुर हजुर,
अनि म त्यहीँबाट जन्मेर जहाँ चाहिँ मैले त्यो उसमा पुगेको थिएँ, म त्यहाँ 66,000 भोल्टको करेन्टमा परेर म मर्न भनेर गएको, समाउनु भनेर गएको, करिब करिब 30 सालतिरको कुरा होला।
हो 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 हो, हजुर,
तर अब समय नआएपछि चाहिँ 66,000 भोल्टको करेन्ट लागेर करिब करिब 80 फिटबाट खस्दाखेरि पनि म चाहिँ नमरेको हेर्नुहोस् है।
हो, हेर्नुहोस् त आजको,
मेरो शरीर पुरा जलेको थियो, मेरो 6 महिनामा होस आएको, मलाई चाहिँ त्यतिखेर, अहिले त बित्नुभयो, म भगवान् मान्छु उहाँलाई, अञ्जनी कुमार शर्मा डाक्टर साहब हुनुहुन्थ्यो त्यतिखेरै।
हो हो,
उहाँ चाहिँ 30 सालतिरै वीर हस्पिटलको चाहिँ एमडी हुनुहुन्थ्यो, ठुलो डक्टर हुनुहुन्थ्यो। उहाँले शुद्ध माया मारेको मान्छे म।
हो, 6 महिनामा होस आएको,
6 महिनामा मेरो होस आएको, मेरो पुरा शरीर चाहिँ डढेको थियो।
ओहो,
त्यो डढेको शरीरमा उतिखेरै अब 32 साल के अरे 30 सालमै त्यो मलम लगाउँदाखेरि त्यतिखेर एक दिनमा चाहिँ एउटा मलम सकिन्थ्यो अरे, सब सम्पूर्ण पोलेको हुनाले त्यसको 70-75 रुपियाँ पर्थ्यो अरे एउटा मलमको, हेर्नुहोस्।
हो हो हो, त्यो बेलामा।
अनि वीरस्थलमा कन्टिन्यू म चाहिँ एक वर्ष बसेर एक वर्षपछि म डिस्चार्ज भएर गएको।
अँ अँ हो।
अनि म त्यहीँ बाल्यकाल मेरो म त्यहीँ हुर्केँ सानैदेखि।
आज त्यो सायद त्यो टावर अझै पनि छ होला अहिले टावर।
अब अहिले त्यो टावर अहिले पनि छ, तर अहिले त्यहाँ करेन्ट चाहिँ अहिले छैन। त्यो करेन्ट चाहिँ उता काउली ठानाबाट नुवाकोटबाट चाहिँ सिधै उता धादिङ लिएर गएको छ।
ए हजुर, अँ
त्यहाँ टावर चाहिँ छ।
ए अँ
अब त्यो टावर त अब कति वर्षसम्म त्यो हट्दैन होला, त्यो रहन्छ होइन।
हट्दैन होला त्यो पनि हामी हेर्नेछौँ। र अर्को एउटा घटना चाहिँ मैले के सुनेँ भने हजुरले भन्नुभएको थियो बाघले आएर चाहिँ हजुरको नाकमा चाहिँ सुँघ्यो होइन, त्यो चिसो तपाईँले महसुस गर्नुभयो भने चाहिँ त्यो त त्यो कल्पना गर्दा पनि हाम्रो आङ सुरिङ्ग हुन्छ क्या त्यस्तो परिस्थितिको।
हजुर हजुर हजुर।
तर त्यहाँनिर पनि हजुरहरू चाहिँ कस्तो संयम भएर बसिदिनु भएछ होइन?
होइन, यस्तो भयो कि अब म बाल्यकालदेखि नै पनि अब धेरै कुराहरू सुनिन्थ्यो बुढापाकाहरूको कुरा होइन।
हो हो
अनि त्यस्तो उसमा जस्तो त्यो बाघ चाहिँ हामी अब खोइ के भयो के भयो, अब घरमा त्यहाँबाट बस्नु मन नलाग्ने, सानैमा हामी घरबाट भागेर हिँड्ने, म र मेरो माइली दाइ अहिले बितिसक्नुभयो उहाँ, मभन्दा उहाँ चाहिँ मात्र 1.5 वर्षले चाहिँ जेठो हो मेरो माइली दाइ, उहाँ चाहिँ बित्नुभयो।
हो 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 ए अँ
अनि उहाँ र म चाहिँ खालि घरबाट भाग्ने, भागे चाहिँ कहाँ जाने भन्दाखेरि गाउँमा त्यहाँ उसमा चाहिँ जङ्गल थियो, दिनभरि कता कता डुल्ने, राति आएर घर छेउमा सुत्ने, अनि घरको थाङ्ना साङ्ना ओढ्नी सोड्नी के छ त्यही लिएर हिँड्ने, त्यस्तो किसिमको।
हो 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 अँ
अब खोइ मती पनि त्यस्तै लागेको थियो। अनि घरमा आएर बस्ने मन नलाग्ने, अब के कसले बिगारिदियो भन्थे त्यतिखेर, के बिगारिदियो हो कि के भयो, अब त्यो जङ्गलमा के पाउनु, खान पाएको छैन, भोकै छ, अनि घरमा त दहीको घैँटो चोरेर हिँडेको छ, अनि घिउको ठेकी लिएर हिँडेको छ होइन।
हो हो त नि। अँ हो
अनि त्यो गरेर अनिखेर राति भएपछि हामी चाहिँ घरको छेउमा आएर बस्ने।
अँ
अनि त्यो बेलामा तपाईँको त्यहाँ चाहिँ एकचोटि हामी सुतिरहेको थियौँ, एकदम भोक लागिरहेको थियो होइन।
अँ
अनि भोक लागिरहेको थियो राखेको बेलामा अनि हामी दुईजना आकाशको तारा गनेर सुतिरहेको थियौँ, मेरो दाइ र म नि।
अँ हो हो
अनि त्यो एकदम राति आकाशमा तारा चम्किरहेको थियो, भोक लागिरहेको थियो, पेटमा चाहिँ हात राखेर आकाशतिर हेरिरहेको थियौँ। त्यसरी छ्याछ्याक्क गऱ्यो होइन, यसो हेरेको बाघ आइरहेको छ हेर्नुहोस् है।
अँ अच्छा हो
अनि आएपछि त्यतिखेर बुढापाकाले भनेको के सुनिएको थिएँ मैले भने,
अँ
बाघले सिनो खाँदैन,
हो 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 मैले सुनेको।
बाघले चाहिँ आफैले शिकार गरेर खान्छ, बाघले सिनो खाँदैन भन्ने कुरा सुनेको हुनाले म भाइ हो, तर पनि मैले चाहिँ दाइलाई भने के, दाइ सास नफेर्नुहोस् है, बाघ आयो, बाघ आयो, सास नफेरेर एकदमसित बस्नु भनेर।
अँ हो अँ अँ याद आयो हजुरलाई ठ्याक्क त्यो।
अब हामी सँगसँगै थियौँ, कानमा बिस्तारै फुसफुस भनी
अँ
बाघ आयो, आएर मेरो दाईको खुट्टाबाट सुँघ्न सुरु गर्यो हेर्नुहोस्।
ओहो अँ
दाई मेरो दायाँपट्टि हुनुहुन्थ्यो, म बायाँपट्टि थिएँ। खुट्टादेखि सुँग्दै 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 गएर अनि त्यहाँबाट पछि अनि यताबाट टक्क घुमेर अनिखेर त्यहाँबाट मेरो टाउकोदेखि सुँग्दै सुरु गर्यो हेर्नुहोस्।
अँ अँ
अनि बाघको र मेरो त्यो ऊ पनि जुध्यो नाक।
है हो
अब एउटा कुरा चाहिँ मैले के अनुभव गरेको छु भने त्यो हाम्रो जनावरहरूको चाहिँ प्रायः जसो नाक चाहिँ खोइ किन चिसै हुन्छ कि उनीहरूको सुकेको हुँदैन, उनीहरूको चिसै हुन्छ।
हो हो बिरालो पनि हामीले थाम्दा चिसी। हो
त्यो उँभो भइसकेपछि म चाहिँ अब एकदम सासै नफेरिकन कचक्क परेर बसेको छु होइन।
है अँ
अब सास फेर्न पनि भएन। अनि त्यसो गर्दा बाघले अनि त्यहाँबाट सुँग्दै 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 जब त्यही यो मेरो छाती पेट हुँदै ठ्याक्क त्यो घुँडामा पुग्यो, त्यसरी बिस्तारै सास फाल्ने बाहिर।
हजुर हजुर अँ
अनि त्यसपछि बाघ त्यहाँ एकछिन सुँघेर बाघ अनि त्यहाँबाट त्यही बेला अब बाइचान्स गाउँघरतिर चाहिँ के हुन्छ भने मान्छेहरू राति, अब आजकल त अब त्यस्तो हुँदैन, बत्ती सत्ती हुन्छ, आजकल त सब आँगनमा बत्ती बाले हुन्छ, सब उज्यालो हुन्छ नि त।
अँ हो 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 हो
अब उतिखेर त टुकीको जमाना हो, अब टुकी पनि मर्दल कहाँ किन्न जानुपर्ने के हो, टुकी पनि हुन्छ हुँदैन थाहा छैन, उतिखेर राँको बालेर हिँड्ने जमाना होइन।
हो हो नि हो नि हो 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 हो
अनि त्यतिखेर त्यहाँ गाउँघरतिरको एउटा चलन चाहिँ के हुन्छ भने राति खाएर मान्छे भित्र चुट्दैनन्, आजकल त थालमै चुट्न थाले।
अँ हो हो नि
अनि अब मान्छेले चाहिँ त्यो अनि बुवाले चाहिँ खाएर ढोका खोल्दाखेरि गाउँघरको पुरानो ढोका घट्र्याक्क गर्ने, अहिलेको जस्तो सिस्टमेटिक ढोका होइन।
हो हो होइन
अनि एक त ढोका घट्र्याक्क गऱ्यो, त्यसपछि बालले चाहिँ अब के आएको रहेछ भने भाग्छ भनेर अह गरेर बाहिर निस्किनु भयो कि।
हो हो।
त्यो भएपछि बाघ फुत्रुक्क फलालेर गयो।
अहिले हजुरसँग यो भनेर सुन्दा पनि आज कस्तो सुरङ्ग भइरहेछ भने त्यो बेलामा।
अनि अनि अँ अनि त्यसपछि अब तर यस्तो थियो, बाघ चाहिँ हो होइन, तर बाघ भए पनि त्यो बाघले त्यहाँ मान्छे मारेको, जनावरहरू मारेको अब त्यहीँ घटनाहरू थियो, त मान्छेले मारेको घटना चाहिँ थिएन।
हो हजुर अँ अँ हो
तर ठुल्ठुलै आउँथ्यो बाघहरू, पाटे बाघहरू, चितुवाहरू आउँथ्यो होइन।
अनि त्यो भइसकेपछि अब म माइलाको मुटु छाम्ने, माइलालाई मेरो मुटु छाम्ने, मुटु भक्लक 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 भइरहेछ है। त्यत्रो एक त डर, त्यहाँमाथि त्यत्रो त्यो सास रोक्यो।
अनि हो
अब हामी पनि के कम हेर्नु। अब मैले फेरि अर्को उखान सुनेको थिएँ कि जस्तो बाघले सिनो खाँदैन भनेर सुनेको थियो, त्यस्तै बुढापाकाले भनेको चाहिँ सर्पको बच्चो र बाघको बच्चो बाघ एकै ठाउँ बस्दैन रे भनेर सुनिरहेको थिएँ कि।
हो। हजुर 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 हो है।
हामी उठेनौँ हेर्नुहोस्,
त्यस्तो हुँदा पनि हजुर।
त्यहीँ सुत्यौँ। त्यसो त्यो बाघ आउँदैन आएन। अब कति बेरसम्म त हामी निद्रा लागेन, आउँछ कि आउँछ कि भनेर डराएर बस्यौँ। अनि भोलिपल्ट उज्यालो भएपछि फेरि लग्यौँ जङ्गलतिर लगेर चाहिँ त्यो अब थाङ्ना साङ्ना ओढ्ने के थियो लगेर राख्यौँ हामीले।
अँ अँ
फेरि भोलिपल्टदेखि दिनचर्या त्यही नै रह्यो त्यतिखेर।
अझ नि म
अनि एउटा यो भएको छ। अर्को कुरा चाहिँ मेरो चाहिँ अब मान्छेले भूत छ छैन के कसो भन्छन् होइन, त्यसमा पनि म मुठभेड भएको छु कि।
हो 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 है।
हामी त्यही त्यसै गरेर एकचोटि राति घरबाट भागेर हामी गरिरहेको थियौँ।
अँ
त्यतिखेर अब त्यो थाङ्ना साङ्ना ओढ्ने ओछ्याउने केही लाने भ्याइएको थिएन।
अँ
राति घरभन्दा अलिकति तल
अँ
चाहिँ त्यो अलिकति तल चाहिँ कान्लामा हामी उभिएर यसरी अडस लाएर सुत्यो कि,
ओहो।
कान्लो छ, कान्लोमा यसो अडस लाएर सुतेको।
अँ
अनि त्यहाँ चाहिँ हाम्रो त्यहाँ घरभन्दा अलिकति डाँडो अलि त्यहाँ याद भयो भने म सम्झाउँला तपाईँलाई, त्यहाँ अहिले पानी ट्याङ्की बनाएको छ, त्यो बाटो भूत हिँड्थ्यो अरे कि।
हस्। अँ है। अँ
अनि त्यसपछि त्यहाँबाट त्यो मुर्कट्टा हिँड्छ अरे भनेर भन्थ्यो। पछि भएपछि काँडा अब त्यो त्यहाँ आएको चाहिँ होइन, तर मुर्कट्टाले मलाई चाहिँ छाया परेछ।
अँ
बेलुका सारसाउँदो अब त्यो भित्तामा अडेस लाएर चाहिँ खुट्टा टेकेर सुतेको मान्छे भोलिपल्ट त म त छात्ने छेर्ने, अनि मलाई त एकदम ऊ भएर अनि त्यहाँबाट कता अब त्यतिखेर त अब अस्पताल सस्पताल त त्यति विधि छैन।
ए हो।
अनि झारफुकको ऊ थियो। अनि एक ठाउँ अनिखेर मेरो माइला दाइले मलाई अब झारफुक गर्ने ठाउँ लैजानु भयो होइन।
हजुर अँ
अनि त्यो गरेपछि मलाई निको भयो।
अँ
त्यस्तै गरी त्यहाँ त बाघ आइरहने हेर्नु।
हजुर अँ
अर्को बाघको घटना चाहिँ के छ भने एकचोटि त्यसै गरी हामी भागेर हिँडिरहेको थियौँ।
ए हजुर अँ
अनि भागेर हिँडिरहेको बेलामा अब बेलुका चाहिँ घरमा चाम्रे पकाएको छ बाबु ल आयो खान भनेर आमाले बोलाउनु भयो।
अँ
अब उतिखेर त्यो आलु टक्क भुटेर अनि त्यो सखर हालेर चाम्रे रातो पारेर पकाएर साह्रै मिठो लाग्ने।
हो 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 कहाँ अनि अँ
अब बच्चा बेला गुलियो कुरा छोडिदिनु न, त्यहाँमाथि अब भोक लागेर हामी घरबाट भागेर हिँडिरहेको फेरि। अनि बोलाउनु भयो, अनि गयौँ खायौँ। अब हामीले प्लानिङ गऱ्यौँ जाने खाने अनि भाग्ने भनेर के, कहाँ भाग्ने त्यो बाहिर राति फेरि के मती लाग्यो लाग्यो के है।
के लाग्यो है, अचम्म डर पनि नलाग्ने।
अनि त्यसपछि गयौँ, गएर खायौँ होइन।
हजुर
अनि गएर खाइसकेपछि अनिखेरि त्यहाँबाट हाम्रो अहिले जाँदा बाटामा म त्यो देखाउँछु तपाईँलाई, त्यो ओसो तपोवन छ अहिले रजनीश आश्रम, त्यो पहिला हामीले बेचेको जग्गा ओसो तपोवन, त्यो 100 रोपनी थियो।
हो हो सर हो हो। ए हजुर अँ हो। ए हजुर अँ
जम्मा 18 रोपनीको पूर्जा बनाएर म चाहिँ उता पाँचखालमा थिएँ, म चाहिँ उता काभ्रेमा थिएँ।
ए हजुर अँ
त्यतिखेर दाईहरूले चाहिँ जम्मा कति 36 कि 37 सालतिर, सायद 37 सालतिर हो, 45,000मा बेचेको थियो 18 रोपनी जग्गा।
ए ए हजुर हजुर।
त्यो चाहिँ हामीले भोगचलन गरेको थियो, सयौँ वर्षदेखि भोगचलन गरेको जग्गा चाहिँ 100 रोपनी हो त्यो होइन।
ए त्यो ओसो तपाईँलाई हजुरहरूले नै दिनुभएको हो?
तपोवन त्यो हामीले दिएको। त्यसपछि कसले किन्यो कसले कसलाई बेच्यो के के गर्दै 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 पछाडि आएर चाहिँ अब त्यहाँ स्थायी रूपमा चाहिँ अहिले रजनीश आश्रम भएर चाहिँ ओसो तपोवन भनेर नाम चलेको छ हो।
हजुर अँ हो हो।
अब भोलिपल्ट आमा र दिदी धनेश्वर जाने प्लान रहेछ त्यो चाम्रे खुवाएको दिन होइन।
हजुर अँ अँ
अनि मलाई दिदीले समाउनु भयो होइन, च्याप्प पारेर यहाँ कपडाले फुत्कुन नसक्ने गरी।
ए अँ उम्,
अनि आमाले दाइलाई समाउनु भयो।
अँ हजुर
अनि राति अँध्यारोमा राँको बालेर अब त्यो अहिले हामी जहाँ जग्गा हेर्न जाँदैछौँ त्यहाँबाट हामी तल ओसोमा लिएर गयौँ होइन।
हजुर अँ ए अँ
गएपछि आमाले गाली गर्दै गर्दै अब बुवा तल हुनुहुन्थ्यो ओसोमा, अनि तल लिएर जानुभयो।
ए अँ
लगेपछि अनिखेरि त्यहाँबाट यो कान्छो त ठिक छ, यो कान्छो त भाग्दैन, यो बदमास चाहिँ यही यो माइलो हो, यो तर गोपाल थियो उहाँको नाम, उही हो भनेर भन्नुभयो होइन।
अँ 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 हजुर
अनि भनेपछि म चाहिँ अब दाउ त खोजिरहेको छु होइन, बाले मर्ने गरी कुटिहाल्नुहुन्छ भेटेपछि होइन।
अँ अँ हो।
अनि गर्दैछु, अनि यसो अप्ठ्यारो भएन भने दिदीलाई हात यसो गरेर दिँदैछु के सहिलसित।
ए ए अँ ए
अनि त्यसपछि एक ठाउँ जब चाहिँ मौका पाएँ त्यसपछि फुत्त हात फुत्काएर टाप हेर्नुहोस् है, अहिले जहाँ गएर हामीले गाडी राख्छौँ हो त्यहाँनिर त्यो फुत्त टापे आयो भन्नु हो।
हजुर हजुर अँ
म अब त्यो कहाँ अब त्यो मलसाम्रो भागे जस्तो यहाँबाट फुत्दै म उहाँ पुगिसकेँ कि पर।
कहाँ हजुर हजुर अँ।
अनि पछि माथि गएको, माथिबाट स्वाइट्ट बाघ गयो हेर्नुहोस् है फेरि राति त्यहाँ तल जङ्गलमा।
ओ हो हो हो। त्यो कति बजीतिरको कुरा थियो राति?
त्यो राति बजेको थियो होला अब 8-9 कति बजेको थियो होइन, स्वाट गयो।
ए ए हजुर हजुर।
अनि त्यहाँबाट त्यो माथिबाट कताबाट आएको रहेछ।
हजुर।
अब त्यो माथि गाउँ थियो, अनि त्यहाँ चाहिँ बस्ती सस्ती केही पनि थिएन तल होइन, अहिले चाहिँ घरहरू छन्।
हजुर हजुर। अँ
अनि गयो, अनि त्यहाँबाट मैले अब अँध्यारोमा स्वाट के गयो के गयो मैले देखिनँ।
अँ।
अनि त्यो त पछि जाने बेला दिदीहरूले त राँको बालेर जानुभएको थियो, दिदी र आमाले।
ए अँ अँ
अनि तल सरी, अनि तल पुगेपछि ए कान ए शङ्कर बाघ आयो, बाघ बाघ भन्यो।
अँ।
त्यो बाघले चाहिँ बाटो काटेर गएछ दिदीहरूको।
ओहो, उहाँले देख्नुभयो, तपाईँले चाहिँ तपाईँले देख्न पाउनु भएन, केही गयो भन्नुभयो।
अब अब के गयो मलाई थाहा छैन, हावा फुत त गयो, केही जनावर गयो भन्दाखेरि मैले मेरो टाउको माथिबाट गयो, किनकि यो कान्ला कान्ला थियो, म तल कान्लाको तल तल गइरहेको थियो, माथि कान्ला भएर मलाई जम्प गरेर उसले चाहिँ गयो।
हो। अँ। हजुर अँ। हो। अँ। ओहो।
त्यसो भन्नुभयो। अब म के डराउने, त्यो बाघ साग भूतदेखि के डराउने भने म त्यहीँ निदाएर बसेँ कि।
ए आमा हो, यो अचम्मै।
अनि त्यहीँ निदाएर बसेँ। अनिखेर पछि लगेर दाइले लगेर चाहिँ ओसोमा जिम्मा लगाइदिनु भएको छ बुवालाई।
अँ।
अनिखेर उहाँहरू आउनुभयो, आएपछि अनि त्यहाँबाट अनिखेरि ल बोलाउनु भयो मलाई, शङ्कर शङ्कर भनेर बोलाउनु भयो। बोलाएपछि म निदाइछु त्यहीँ बारीको पाटैमा राति, डर्नु सर भने के अब।
हजुर।
अनि त्यसपछि बिउजेपछि अनिखेर घरसम्म चाहिँ पछि पछि आएँ। अब घरमा आइसकेपछि अब चाहिँ फेरि मलाई समातेर उहाँहरूले बुवाको जिम्मा लाउनुहुन्न भनेर अनि गएर सुत्दिएँ घर।
अँ।
अनि भोलिपल्ट उहाँहरूको धनेश्वर जाने चाहिँ प्लान रहेछ। धनेश्वर जाने प्लान भएको बेलामा ल जाने भनेर हामी चाहिँ यहाँ तल्लो बाटो, हामी बाल्यु बाइपास आइपुग्नु लाग्यौँ।
हो, बाइपास हामी यो।
अहिले हामी चाहिँ माथिबाट जान्छौँ, अश्वनारायणको हल माथिबाट होइन, यो त्रिशुल जाने बाटो।
अँ। हो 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 हो।
अब यो बाटो चाहिँ पहिला यो त्रिशुल जाने एउटै मात्र बाटो थियो यो होइन।
अँ हो हो।
पछि यतापट्टिबाट नि गएर
जस्तै दर्शकहरूलाई पनि जानकारी गराउँदै गरौँ, हाम्रो यहाँनिर क्याप्चर भइरहेछ बाटोको लोकेसन।
यो
हामी यो नयाँ बसपारबाट चाहिँ ठ्याक्कै माछा पोखरी चोकमा आइपुग्न लागेका छौँ र माछा पोखरीबाट चाहिँ यो रिङ रोडलाई हामी छोडेर चाहिँ हाम्रो राइट ह्यान्ड साइडतिर लागेर चाहिँ हामी बाइपासतर्फ अगाडि बढ्दछौँ। तपाईँहरू एक्लै जग्गामा आउन सक्नुहुन्छ र चाहिँ अहिले एकैछिनमा हामी जग्गाको जानकारी दिइसके पछाडि पक्कै पनि तपाईँलाई जग्गा मनपर्नेछ र खरिद गर्नको लागि चाहिँ पहिला आफै एक्लै आउन चाहनुभयो भनेदेखि आउनको लागि सजिलो होस् भनेर मैले बाटोको लोकेसन दिइराखिरहेको छु।
अब हामी अहिले ठ्याक्क बाइपास,
ठ्याक्कै बाइपास, योलाई चाहिँ माछा पोखरी चोक भयो बाट माथि पुगेपछि बाइपास हुने भयो।
यसलाई माछा पोखरी चोक भन्छ। अब माथि पुगेपछि हजुर।
त्यहाँबाट।
अनि पहिला त यहाँबाट मात्रै जाने हो त्रिशुल जाने बाटो, अनि पछि अहिले फेरि यतापट्टिबाट यो नेपाल टार हुँदै अनि धर्मस्थली हुँदै अहिले बाटो खुलेको छ, अहिले धेरै वर्ष अगाडि यो त्यो बाटो गएर तिन पिप्लेमा जोडिन्छ, त्यो डम्पिङ साइट जाने ठाउँमा होइन।
हजुर हजुर। अँ अँ। हो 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 हो
अनि अर्को बाटो तपाईँको त्रिशुल जाने अहिले झोरबाट खुल्यो हेर्नुहोस् होइन, टोखाबाट।
हो, खुल्या छ हो हो।
अनि अर्को त्रिशुल जाने बाटो त उता चाहिँ गल्छीबाट पनि जान थाल्यो।
उताबाट मिल्यो हो।
भएपछि अब यो बाटो चाहिँ यो जाने हो। अनि त्यसपछि त्यहाँबाट तल्लो बाटो हामी धनेश्वर जान भनेर दिदी र म आमाले मैले उहाँ अघि अघि म पछि पछि ए नआइज भने घरमा जा भन्नुहुन्छ, कहिले ढुङ्गाले हान्नुहुन्छ, कहिले के के झटाएर हान्नुहुन्छ, म पछि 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 आएँ।
अँ। हजुर अँ। हो हो।
अनि आइसकेपछि ठ्याक्कै यहाँ तल एउटा नाखानडोल भनेर भन्छ, त्यहाँ अहिले जहाँ गाविस भवनहरू छ त्यहाँ चाहिँ नेवारहरूको बस्ती थियो पहिला है।
ए हजुर अँ। ए हजुर अँ।
अनि खोइ के भाषा हो, बच्चा बेलामा डुइए भन्थे कि उनीहरूलाई, डुइए भन्थ्यो।
ए अँ।
अब त्यो त्यहाँ त्यो नाखानडोलमा तल आइसकेपछि कुकुर झगडा गर्दै गर्दा अब आमालाई टोकिदियो कुकुरले है, आमालाई टोकिदियो।
ए ओहो अँ। हजुर।
अनि टोकिसकेपछि त्यहाँबाट हामी ठ्याक्कै आयौँ। आएपछि यहाँ फुलबारी गेट आउँछ, यहाँबाट हामी माथि गएपछि त्यहाँबाट भित्र दरबार छ नि त जाने, त्यसलाई फुलबारी गेट भन्छ।
अँ आउँछ अहिले ठ्याक्कै हामी बाइपास चोकमा आइपुगेका छौँ। हो हो हो
त्यहाँबाट एउटा बाटो तल जान्छ, हामी चाहिँ माथिबाट जान्छौँ।
हो।
अनि त्यहाँ आइसकेपछि अनि के त्यहाँबाट गाउँमा एकजना काका हुनुहुन्थ्यो, काकाको जिम्मा लगाइदिनु भयो मलाई।
ए हजुर अँ।
अब मलाई अब लिएर गयो भने त हुन्थ्यो नि त, त्यहाँसम्म आएपछि छोरो हो आइहाल्यो भनेर होइन। हाम्रो बुद्धि नि त्यस्तै, आमाको बुद्धि नि त्यस्तै के।
हो नि, त्यस्तै त्यो हो त नि।
अनि त्यसपछि उहाँले लगेर घर पुऱ्याइदिनु भयो। पुऱ्याइदिइसकेपछि अनि त्यहाँबाट बुवा आउनुभएछ माथि, दाइ आउनुभएछ। अनि आएर चाहिँ रोटीसोटी के खानासाना के के खाइयो।
हजुर।
खाएपछि हामी त घरमा बस्ने चलन छैन। भोलिपल्ट टाप फेरि, भोलिपल्ट टाप फेरि के खाइसक्यो, खाइसकेपछि हिँड्यो जङ्गल गइहाल्यो फेरि के, जङ्गलको तित्रो जस्तो के
अँ। होइन अँ भने म त्यो अचम्म लागिरहेछ।
के मोती लाग्यो लाग्यो के।
अँ, एक दिन दुई दिन अथवा चाहिँ कसैले जस्तै पिटे गाली गरे घरमा भनेदेखि त भाग्नु त स्वाभाविकै हो। घरमा त्यस्तो नहुँदाखेरि पनि हिँडिदिइहाल्न मन लाग्ने है।
होइन, कसैले बिगारेको थियो हामीलाई भन्ने कुरा पनि आएपछि होइन।
अँ हो हो हो, त्यस्तो
अब अहिले उहाँले नै यसले नै भनेर मैले यो सार्वजनिक रूपमा भन्न मिल्दैन होइन।
मिलेन। हो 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 हो।
हामीलाई चाहिँ अनिखेर त्यो घरमा के के हामी बसिरह्यौँ भने अब कोही कसैले आएर चाहिँ ओहो तँ त कस्तो राम्रो मोटाइछस् भनेर कसैले भनिदियो भनेदेखि अनि त्यो छाड्ने सेर्ने बिरामी हुने सुरु भयो हेर्नुहोस्।
अँ अँ। ओहो हो हो हो।
ओहो तिमीहरूले कस्तो राम्रोसित काम गरेर बसेको छौ बा भनिदिइसकेपछि घरमा बस्नै मन नलाग्ने
हो, मेरो सानी आमाको छोराको पनि एकचोटि यस्तै भएको थियो क्या, उसलाई घर बस्न मनै नलाग्ने, ऊ हिँडेको हिँडे धेरैचोटि फुकफाक गरेर अनेक गरेर निको त गराइयो, तर तपाईँको चाहिँ त्यस्तो चाहिँ हुँदो रहेछ। हो, तपाईँले भन्दा नि मलाई त्यो झलक्कै याद आयो होइन।
त्यो मैले अघि भूतको कुरा गर्दै थिएँ।
अँ
अनि त्यसपछि म त जब वीरस्थलमा आएर बसेँ नि त, पहिला चाहिँ याद छैन, अब एक वर्ष जति बसेँ म गएँ।
हजुर हजुर अँ हजुर
अनि पछि मेरो बन्ड कन्ट्र्याक्टर भएर बेला मलाई यो घाउ पाकेर अनिखेर मेरो चाहिँ त्यो सब टाँस्या थियो नि त।
अँ हो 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 हो।
अनि त्यसको अपरेसन गर्न आउँदाखेरि अनिखेर हामी चाहिँ त्यो त्यहाँको पुरानो लिफ्ट थियो कि, त्यो लिफ्ट अहिले पनि छ वीरस्थलमा, त्यो पुरानो बिल्डिङमा।
ए हजुर अँ ए ए ए हजुर अँ
अनि त्यो बिल्डिङमा अनिखेर त्यहाँबाट हामी लिफ्ट तलमाथि चलाएरै हिँड्थ्यौँ।
हजुर हजुर अँ अँ
यस्तो थियो, खतरक्क पारेपछि अब यसो तलतिर थिचे तलतिर जाने, यता थिचे माथितिर जाने थियो कि।
ए हजुर अँ
अनि त्यसो गरेर अनि हामीले चाहिँ कसले चाहिँ ल्याएर चाहिँ ठ्याक्क ब्यालेन्स मिलाएर रोक्ने भनेर के चलाउँथ्यो।
ए अँ हजुर आफ्नै ठाउँमा बसिहाल्छ।
त्यो आफू चलिगयो, अहिले त बटन हुन्छ, त्यो आफै चल्छ, अटोमेटिक छ।
अँ
त्यतिखेर चाहिँ त्यहाँ यस्तो त्यो ह्यान्डल जस्तो हुन्थ्यो, अनि त्यसलाई यसो यो गियर जस्तो कि यसलाई यसो फर्काएर यस्तो माथितिर फर्कायो भने माथि जाने, तलतिर थिच्यो भने तलतिर जाने थियो कि।
ए हजुर अँ ए ए ए
अनि त्यसलाई ल्याएर अनिखेर अरू चाहिँ माथि बस्ने, अनि हामी चाहिँ माथि लगेर ल्याएर माथि चाहिँ कौसी थियो।
हजुर
अनि तल ल्याइसकेपछि चाहिँ ठ्याक्क त्यो ब्यालेन्स जसले मिलाएर राख्यो त्यो चाहिँ लिफ्ट चलाउने च्याम्पियन भनेर हामी करिब करिब खानासाना खाइसकेर राति 8 8:30 बजेको थियो।
हजुर ए अँ अँ
अनि हामी त्यहीँ वीरस्थलमै भर्ना भएर बसेका दुई तिनजना फुच्चेहरू थियौँ।
अँ
त्यो मध्येमा मेरो दाइ पनि हुनुहुन्थ्यो होइन।
ए हजुर अँ।
अनि त्यो लिफ्ट चलाएर लिएर गयौँ गऱ्यौँ। अनि गइसके अहिले हामी ठ्याक्कै फुलबारी चोकमा आइपुग्यौँ।
साथीहरू, हामी चाहिँ ठ्याक्कै यो फुलबारी चोकमा आइपुगेका छौँ है। फुलबारी चोकमा आइपुगेका छौँ। ठ्याक्कै माछापोखरी बाइपासबाट सिधै तपाईँहरू त्यो त्रिशुलीतिर जाने बाटोलाई नछोडिकन चाहिँ तपाईँ आउनुभयो भने यो फुलबारी यो चोकमा आइपुगिन्छ। यहाँनिर तपाईँले आर्मी ब्यारेक पनि देख्न सक्नुहुन्छ।
यहाँ हर्न बजाउनु हुँदैन, समाउँछ यहाँ हर्न बजायो भने।
यहाँ हर्न बजाउनु हुँदैन र क्यामेरा पनि चाहिँ यहाँ खिच्न पाइँदैन यो छ, तर हामीलाई खासै केही गर्नु भएन।
हजुर
त्यस पछाडि तल्लो बाटो पनि जान मिल्छ। तल्लो बाटो चाहिँ यो सात धारातर्फ जाने बाटो भयो, तर हामी चाहिँ यो मेन हाइवेलाई नै नछोडिकन नै अगाडि बढिरहेको छौँ, माथितिरै जान्छौँ हामीहरू।
हजुर हजुर माथितिर जान्छौँ हामी।
हजुर अब हामी अगाडि
अनि त्यहाँ गइयो, गइसकेपछि त्यहाँ लिफ्ट लिएर गइयो।
त्यो लिफ्टको अँ अँ अँ
अनि त्यहाँबाट जसले फुर्ती गरिरहेको थियो त्यो फुर्ती गर्ने मान्छेले लिएर गएपछि लिफ्ट लिएर गयो होइन।
अँ अँ
अनि माथि गएर त्यसले अनिखेरि आधी जति पुगेपछि खर्र गर्छ, लिफ्ट चल्दैन हेर्नुहोस्, खर्र गर्छ, लिफ्ट चल्दैन।
ए अँ अँ
अनि त्यसपछि मैले त के अब भूतसुत देखिरहेको, पहिला पनि परिरहेको, गाउँमा पनि त्यो भेष परिरहेको होइन, तैँले फुर्ती गरिस्, तँलाई चाहिँ यो भूतले गर्दाखेरि तँलाई बदला लियो भनेर मैले गफ दिएँ हेर्नु है त्यहाँ होइन।
अँ हजुर अँ अँ ए उनीहरूलाई त तर्साइदिनु भयो अझै।
तैँले तैँले हामीलाई चाहिँ फुर्ती गरिस्, तँलाई चाहिँ त्यो भूतले गर्दाखेरि हो तँलाई भनेर भन्यो।
अँ अँ हजुर
त्यो झन् निलो कालो भयो। पछि बल्ल बल्ल त्यो लिफ्ट तल ल्याएर एक खुड्किलो जति नै पार गरेर त्यो भाइको ल जाउनु त के रहेछ माथि भनेर हामी तिन चारजना माथि चाहिँ उक्लेको।
ए हजुर अँ हजुर
माथि टाउको छैन, सेतो मुर्काटा बसिरहेको छ माथि के।
देख्नुभयो, प्रष्टै देख्नुभयो।
अनि प्रष्टै देखियो, प्रष्टै देखियो।
अह ल हेर्नु त।
देखिसकेपछि अनि त्यहाँ त पैतालाको टिका सिका लाएर गएको नि त, आफू त पहिले पूर्व तयारी गरेर।
हजुर हजुर अँ
एकचोटि त्यो भएको छ भूतको कुरा गर्दा। अब मैले सकिहालेँ, यो लामो भयो।
हस् हस् हजुर अँ
अनि अर्को भूतको कुरा चाहिँ राति म भर्ना भएर बसेको थिएँ, एक्लै थिएँ व्यवस्थापना चिल्ड्रेन वार्डमा थिएँ होइन।
हजुर हजुर
अनि पिसाब लाग्यो, अब उठेर पिसाब गर्न जान्छु भनेर गएँ है।
हजुर अँ हजुर
डर त भइहाल्छ जे जस्तो भयो नि।
हो नि
अनि भित्रसम्म जाने डर लाग्यो होइन।
अँ हजुर
अनि गएर टक्कै के अरे त्यो ढोकैबाट दिन थालेँ के, परसम्म पुग्ने गरी फोर्सले चाहिँ दिन थालेँ।
अँ हजुर अँ हजुर
अनि उताबाट लम्रक्क एउटा छाया आयो हेर्नु होइन, यसो छाया आयो, के आयो अनि यसो हेरेको पछि त यसो अगाडिपट्टि खुट्टो आयो, खुट्टो जुत्तो पनि छैन, के पनि छैन, सेतो छ, के हो के हो,
अँ हो हाइट अँ
यो चाहिँ पक्कै पनि भूत हो भनेर त्यो आधै पिसाब फेरेको छु, आधै पिसाब रोकेर गुटुङ टुङ टुङ कुदेँ।
रातिको कुरो छ। अँ
कुदेँ, कुदेर आएर अनिखेरि त्यहाँबाट आएर यसो त्यो आफ्नो वार्डनिर आएर यसो हेरेको टाउको छैन, सेतो ऊ बसिरहेछ।
हो
जहाँ बसेर मैले पिसाब फेरिरहेको थिएँ बसिरहेको थिएँ, हत्तपत्त त्यहाँ अरूलाई उठाएँ, ए भूत भूत, ए हेर्न आउनु मुर्कटा भूत भूत भने सब उठे होइन।
अँ हजुर अँ
अनि उठेपछि ला आइज भनेर गएर हेर्दाखेरि छैन, फेरि मलाई केही पनि भएन त्यतिखेर।
छैन अँ ए
भन्छ अब यस्ता घटनाहरू भयो। अनि अर्को एउटा चाहिँ कुरो के छ भने यो हामी जुन बाटो गइरहेछौँ यसलाई छप्पली भन्छ।
हजुर हजुर अँ
यहाँ चाहिँ एउटा यो विष्णुमती पुलनिर एउटा पेट्रोल पम्प थियो पहिला है, त्यो पेट्रोल पम्प चाहिँ यहाँ सारेको छ अहिले।
हो छपली हजुर यहाँ सारा छ अहिले अगाडि आएको हजुर हजुर हो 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 छपली हजुर
त्यहाँ चाहिँ त्यो बाटोले खायो, अब अहिले यो बिल्डिङ देखियो नि, यो छप्पली भन्छ यसलाई, ठ्याक्कै यहाँ सारेको छ। अब यो चाहिँ यो योभन्दा माथि रानीवन भयो पहिलाको नाम होइन।
हजुर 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 अँ
अनि योभन्दा तल चाहिँ तपाईँको चाहिँ पहिला यो अष्टनारायण हलदेखि नै हाम्रो मुड्खु ढोकासम्म नै पुरै त्यहाँ चाहिँ गार्डन थियो क्या।
हजुर हजुर ए है अँ
यो राजाको चाहिँ बगैँचा भन्थे, यत्रा यत्रा चाहिँ त्यो आरु फल्थ्यो कि त्यतिखेर।
ए अजिमा पेट्रोल पम्प भनेर रहेछ अहिले चाहिँ।
अब त्यो यो चाहिँ पहिला विष्णुमती पुलनिर ठ्याक्कै थियो कि, यताबाट जाँदा दायाँपट्टि आरु आरु आलु पखडा हो भने, तर आरु चाहिँ सानो सानो के के हुने, अरू चाहिँ हुन्थेन।
ए आरु अँ अँ
तर त्यो आरु चाहिँ त्यो अहिलेको स्याउ जत्रो हुने के, दुईवटा भन्दा तिनवटा खानै नसकिने त्यत्रो त्यत्रो फल त्यो पुरै।
है हो हजुर हजुर अँ हजुर ए
अनि अलिकति यो ठाउँमा चाहिँ तलैदेखि जङ्गल छ नि त, यो तल अब यहाँ सबै अहिले अतिक्रमण भइसकेको छ धेरै जसो ठाउँमा, बाटोहरू गए, रिसोर्टहरू खोले यो ठाउँ होइन।
हजुर हजुर अँ हजुर अँ हजुर अँ
अब माथि त सबै अहिले रेस्टुरेन्ट एरिया हो, माथितिर त सबै गइसकेपछि। अनि यहाँ चाहिँ तल चाहिँ बढी बस्ती भयो।
ए
यो चाहिँ सरकारी जग्गा भयो नि त, बाटो माथि पनि सरकारी जग्गा भयो, बाटो मुनि पनि सरकारी जग्गा भयो।
हो हो
अब यो माथि गइसकेपछि अलिकति हामीले भेट्छौँ त्यहाँ दुई चारवटा घरहरू, त्यसपछि अनि माथि गएपछि नागार्जुन एक्जिट भइसकेपछि अनि बस्ती सुरु हुन्छ।
हजुर हजुर हो भ्यू टावर छ, एकदम राम्रो छ।
औ माथि भ्यू टावर बनाएको छ।
अहिले हामी ड्रोनबाट
अब जे होस् हावापानी उसको लागि चाहिँ यहाँ बस्नको लागि चाहिँ एकदमै सजिलो छ,
अँ यो काठमाडौँबाट नजिक अनि फेरि शान्त ठाउँ छ क्या यो काठमाडौँबाट नजिक। र हामी त प्रायः खाजा खानु पऱ्यो भने पनि ओसो तपोवनमै आउने हो क्या।
एकदमै एकदमै। हजुर
त्यहाँनिर चाहिँ आनन्द भेज पाइन्छ, फेरि म भेज।
हजुर
अनि त्यो ठाउँ चाहिँ म धेरैचोटि आइरहेको छु, हिजो पनि म त्यहीँ थिएँ, ओसोमै थिएँ र आज
हजुर। अब अहिले ऊ त्यहाँ माथि त्यो ऊ देखियो त्यहाँ, अब हामीले क्यामेराले क्याप्चर गर्न सकेन, त्यो भ्यू टावर भयो।
त्यहाँ सकेन।
त्यो भ्यू टावरबाट जुन काठमाडौँ फर्केको जग्गा छ नि, काठमाडौँ सहर जुन देखिन्छ त्यो जग्गा अहिले चाहिँ 20 लाख 25 लाख 30 लाख भन्छ आनाको, त्यो काठमाडौँ फर्केको।
हो हजुर हजुर अँ हजुर अँ हो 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 छ छ हो हो हो।
अब हाम्रो चाहिँ त्यति धेरै महँगो छैन।
हाम्रो के रेट पर्न आउँछ होला मोटामोटी?
हाम्रो रेट चाहिँ अब त्यो खास त्यहाँको पनि कुरा गर्दाखेरि अघि मैले ओसोको कुरा गरेको थिएँ, ओसोको चाहिँ 100 रुपियाँ जग्गामा 18 रुपियाँ पूजा गरेर गऱ्यो त कता कता के के भयो।
हजुर अँ
अब त्यहाँ पनि हाम्रो चाहिँ एउटा एकलौटी डाँडो छ, एकलौटी डाँडो छ, अनिखेरि एउटा खोल्चीले काटेको छ, सीमा विवाद केही पनि छैन।
ए हजुर अँ हजुर हजुर
त्यसमा चाहिँ हामीले 150 वर्ष हाम्रो बा हजुरबाले चाहिँ भोगचलन गरेर आएको गरेको, अब चाहिँ 150 वर्षदेखि गरेको चाहिँ 32 रोपनी जग्गा हो।
ए हजुर अँ अँ ए हजुर अँ
अनि अब उतिखेर चाहिँ के छ चलन भनेदेखि अब त्यो कुत तिर्नुपर्छ नि त।
अँ
अनि त्यो कुत तिर्नु, कुत भन्थ्यो अहिले राजस्व भन्छ नि, त्यतिखेर कुत तिर्नु पर्थ्यो।
को अहिले कर के अरे तिरो भनिन्छ।
अब त्यो तिरो तिर्नको लागि चाहिँ मान्छेले चाहिँ खनी खोस्री गरेर चाहिँ धेरै खाने, पूर्जा चाहिँ कम बनाउने के, अनि त्यो चलन थियो।
अँ कम खाने। अँ हो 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 हो
त्यो भएपछि अनिखेरि पछि हाम्रो अरूले चाहिँ सरकारी जग्गा आफ्नो बनाएर खाए हेर्नु धेरै मान्छेले।
हो अँ
अब हाम्रो चाहिँ आफूले चाहिँ 150 वर्ष अगाडिदेखि भोगचलन गरेको जग्गा पनि त्यो चाहिँ सरकारले खायो भन्छ।
छोडिएर तिरो तिर्नुपर्छ भनेर चाहिँ।
अहिले हामीले चाहिँ 12 रोपनीको पूर्जा बनाएको छौँ होइन, 12 रोपनीको रैकर हो, मैसै नभएको त्यो छ।
अँ ए हजुर अँ ए
त्योमा हामीले 39 आना हामीले राखेका छौँ।
हजुर अँ ए हजुर अँ
त्यहाँ चाहिँ अब ठुल्दाईको 3टा घडेरी, ठुल्दाईको 3टा छोरा छन्, अनि मेरो एउटा घडेरी, अनि अब आफू जन्मेको ठाउँ भनेर, अनि माइलाको एउटा छोराको लागि एउटा घडेरी भनेर हामीले त्यो बाटोसहित हामीले त्यहाँ चाहिँ 39 आना जग्गा हामीले राखेका छौँ।
हजुर अँ अँ ए हजुर अँ
अब अहिले त्यहाँ चाहिँ 9.5 रोपनी जग्गा चाहिँ हाम्रो बिक्रीमा छ।
हजुर अँ आज बिक्रीमा चाहिँ हाम्रो 9.5 रोपनी।
हजुर, 9.5 रोपनी छ। त्यो अलिकति प्लटिङ स्लटिङ गरेर एउटाले चाहिँ त्यो पहिला बैना अब किन ढाँट्ने होइन, भोलि थाहा भइहाल्छ।
हजुर अँ अँ हो हो
जो आउनुहुन्छ, जो चाहिँ अब त्यो मन पराएर आउनुहुन्छ, उहाँले चाहिँ हामीलाई चाहिँ 1 करोड रुपियाँ चाहिँ बैना दिएर अनि उहाँले चाहिँ हामीलाई 7 महिनाभित्रमा चाहिँ सबै क्लियर गर्ने भन्ने हिसाबले उहाँले प्लटिङ सुरु गर्नुभयो।
हजुर हजुर अँ हजुर अँ
अनि पछि भइसकेपछि उहाँले त्यो पास गर्न पनि सक्नु भएन।
हजुर
अनि त्यसमा चाहिँ जहाँ यो बैखु भन्छ, अहिले जहाँ हामी आइपुग्यौँ, यसलाई बैखु भन्छ।
ए यो बैखु हो यसलाई। अँ ए हजुर अँ
अनि यहाँको चाहिँ एकजना हुनुहुन्थ्यो, उहाँले चाहिँ अब त्यो अहिले चाहिँ 1 करोड दिउँ, पछि अब त्यो पास गर्दै दिँदै पास गर्दै दिँदै गरौँ, 4-5 महिना त सकिहालिन्छ भनेर चाहिँ पछि कहाँ कहाँ के के भएर उहाँ नै अप्ठ्यारोमा पर्नु भएछ।
हजुर अँ
अनि एकजना जसले लिनुभएको थियो उहाँले अब त्यो गर्नु पनि सक्नु भएको छैन।
ए सक्नु भएन। ए हुन्छ हाम्रा
अनि त्यो भएपछि पैसा पनि माग्न आउने कुरो भएन। मैले पहिले नै भनेको थिएँ, तपाईँले भाकाभित्र पास गर्नु भएन भने हामीले बेच्ने हुने ला हो, तपाईँले प्लटिङ गर्नुभयो, अब तपाईँले आफ्नो हिसाबले गर्नुभयो होला, राम्रो भन्नुभयो होला, तर मेरो हिसाबले त मैले त राम्रो देखाएको छैन।
हो अँ अँ
भोलि भाकाभित्र पास गर्न सक्नु भएन भने चाहिँ भोलि तपाईँको चाहिँ त्यो जग्गा हामीले जहिले बेचिसक्छौँ त्यसपछि तपाईँको पैसा आउँछ
अँ हो अँ प्रायः अहिले सबै त्यही नै हो।
भनेर चाहिँ अनिखेरि हामीले तपाईँको पैसा खाँदैनौँ, तर अगाडि चाहिँ माग्न नआउनु होला। त्यहाँमाथि त्यो लिएको पैसा नै हामीले खर्च गरिसक्यौँ, 3 भाग लाग्ने हो त्यो 9.5 रोपनीबाट।
हो ए
अनि त्यो चाहिँ भनेको थियो। त्यसपछि उहाँले माग्न आउनु पनि भएको छैन। अब कोही भयो भने ल सर अब मेरो त्यो पैसा चाहिँ नडुबोस् भनेर उहाँ पनि लगाइरहनु भएको छ। अलिकति ठुलो रकमको भयो अनि अहिले चाहिँ 9.5 रोपनी हो।
अँ अँ
अब त्यहाँ चाहिँ अहिले होइन, अहिले चाहिँ हामीले चाहिँ अब उतिखेर एक किसिमको रेट थियो, त्यो अब अलिकति धेरै वर्ष भयो, उहाँले सक्नु भएन।
के रेटले चाहिँ अहिले आनाको हाम्रो मोटामोटी? हजुर अँ हो हो
त्यसमा उहाँ हामी झै झगडा यहाँ भयो यताउति कहीँ केही छैन, त्यसले समस्या पार्दैन।
हजुर हजुर अँ
भोलि हामीले जसले लिँदाखेरि पनि उहाँहरूलाई उहाँको कागज गराएर उहाँलाई गर्छौँ।
अँ हजुर हजुर।
अब त्यो अहिले चाहिँ हामीले त्यहाँ गर्दाखेरि हामीलाई चाहिँ क्यास, नेट क्यास चाहिँ हामीलाई 13 करोड चाहिँ पर्छ भन्ने कुरा छ हामीलाई।
ए मतलब आनाको कसरी पर्न आयो हाम्रो यो मोटामोटी?
भन्दाखेरि हजुरको 8को आसपासमा पर्ला।
8 लाख रुपियाँ आनाको।
अब मैले माथिको भनिहालेँ, जो काठमाडौँ फर्केको त्यहाँ 30 लाखसम्म पनि भन्छन्, त्यहाँ जग्गै छैन अहिले।
हो हो। अँ ठिक छ। विशेष गरी चाहिँ अब ठुला इन्भेस्टरहरू साथीहरू चाहिँ हुनुहुन्छ जो त्यसलाई प्लटिङ अलरेडी गरिसक्नु भयो भने पछाडि यो हो मुर्खु ढोकामा आइपुग्यो हामी ठ्याक्कै।
अब हाम्रो हजुर अब यो चाहिँ चेकिङ पोइन्ट भयो। अब यहाँबाट नागार्जुन एक्जिट भयौँ हामी। मुर्खु ढोका भन्ने यही हो। यो पहिला चाहिँ मुरिखु मुरिखु भन्थ्यो अरे, यो चाहिँ यो न्यारी भाषामा भन्थ्यो अरे, के भन्छ कुनि अब यो मुरिखु मुरिखु भन्दा रोटी चोर्यो रोटी चोर्यो भन्थ्यो अरे। अब फेरि भूतकै कुरा आउँछ, मान्छे चाहिँ यहाँ तल काम गरेर आएको थियो अरे, भूतले आएर रोटी चोरेर खाएर गएछ अरे के है।
ए अँ हो ए अँ भने पछाडि त्यो
त्यो भयो हुनाले यहाँ अब त्यस्तो विधि अहिले अल्छन् बाघले यहाँ मान्छे मारेको मान्छे उ गरेको यताउति भन्ने कुरो त छैन।
होइन प्लटिङ गर्ने साथीहरूलाई चाहिँ
अहिले त अब सबै ठाउँमा अहिले चाहिँ जब सामुदायिक वनको जब धारणा आयो नि त, पहिला चाहिँ जङ्गल मासियो एकदमै।
पक्कै घर छ। हजुर हजुर हो
अब कसले गर्नु हो त्यो चाहिँ मलाई ठ्याक्क थाहा छैन। अब म यहीँबाट चाहिँ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। जब पछि चाहिँ हाम्रो वन हामीले जगाउँ भनेर जुन एउटा सामुदायिकलाई जिम्मा दियो नि त, दिइसकेपछि त्यो उनीहरूलाई चाहिएको बेलामा त्यही गर्ने भनेर समुदायलाई वन दिइसकेपछि चाहिँ अनिखेरि यो जङ्गलको चाहिँ एकदम अब तराईतिरका ठुल्ठुला कुरा नगरौँ होइन, त्यता कुरा त अब धेरै काठहरू तस्कर गर्ने उ गर्ने वन मन्त्रीहरूले सँगै नै मिलेर सब मिलेर गरिरहेछन्।
हजुर हजुर हो हजुर अँ हो हो
अब यहाँबाट सुरु भयो हाम्रो यो, पहिला खास चाहिँ हाम्रो यहाँबाट सिमाना सुरु भयो यो ओसो तपोवनको चाहिँ यहाँबाट सुरु भयो, झन्डै 300 मिटर जति त बाटैमा थियो पिच बाटोमा यहाँबाट सुरु भयो।
हो ए हजुर हजुर अँ ए हजुर हजुर ए
अब यहाँबाट सानो खोल्ची जान्छ, उतापट्टि रानीवन छुन्छ, उतापट्टिबाट पनि खोल्ची आउँछ।
हजुर अँ
यो पनि एकलौटी छ कि
ए हामी एकदम बिस्तारै गफर्दै गफर्दै हिँडिरहेका छौँ र अहिले चाहिँ भने हामीले मोटामोटी उहाँले ओसो तपोवन ठ्याक्कै हामी आइपुगेका छौँ साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ सिधा अगाडि र ओसो तपोवन हुँदै चाहिँ हामी अगाडि बढिरहेका छौँ है त।
ए ओसो तपोवन भने यही भइहाल्यो।
एक्लै आउन सक्नुहुन्छ यहाँनिर, तपाईँले देखाइरहन पनि आउनु पर्दैन यहाँनिर, किनकि मेरो भिडियोहरूमा प्रायः मैले लोकेसन सजिलै चाहिँ कस्टमरले देख्न सक्ने बुझ्न सक्ने गरेर चाहिँ बनाइदिने गर्दछु।
ओसोको यो घुम्ती कट्ने बित्तिकै ठ्याक्क अगाडिको चाहिँ डाँडो चाहिँ हाम्रो हो, ऊ चाहिँ माथि सेतो घर देखिन्छ हो, त्यही हो हाम्रो जग्गा चाहिँ।
हजुर अँ ए यो माथि, ए माथिको हजुर हजुर ए अँ
यो 32 रोपनीको त्यही हो। अब यहाँ तलबाट हामीले पुल हालेका छौँ, यहाँबाट माथि हामी अब यहाँ आएपछि पुल आयो, 1 नम्बर पुल भन्छ यसलाई।
हामी
यो 1 नम्बर पुल नगइकन हामी यो चाहिँ माथि भ्यू टावर जाने बाटो गएपछि करिब करिब 20 मिटर अगाडि गएपछि त्यो पुल छ, हामी लेफ्ट लगाएर अनि ठ्याक्कै जग्गा जाने।
हजुर हजुर अँ अब हामी यो हाइवेलाई छोड्छौँ यहाँनिर, यो छोडेर हामी चाहिँ ठिक छ।
अब छोड्छौँ। यसलाई 1 नम्बर पुल भन्छ होइन।
हजुर हजुर अँ हजुर ए 1 नम्बर पुल भन्छ होइन यसलाई?
1 नम्बर 2 नम्बर 3 नम्बर के के छ। अब यो बाटो छोडेर हामी ओसो कट्ने बित्तिकै एउटा घुम्ती आएपछि यहाँ मधुबन रिसोर्टको बोर्ड छ।
ए हजुर हजुर अँ हो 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 मधुबन रिसोर्टको बोर्ड रहेछ यहाँनिरबाट।
यहाँबाट तपाईँको भन्नु न 20-25 मिटर अगाडि गइसकेपछि हामी यो भ्यू टावर जाने माथि जाने बाटोलाई पनि छोडेर पहिला हामी माथि गएर आउँ कि जग्गामा जाउँ?
ए हजुर हस् होइन के अरे होइन यस्तो छ, माथि गएर नै त्यहाँनिरबाट नै ड्रोनबाट पठाउने हो के फरक परेर ड्रोनलाई पठाउनु?
ल हुन्छ जाउँ त माथितिर जाउँ। जग्गा चाहिँ हामी यहाँबाट जाने हो, यो पुरै हाम्रै जग्गा हो यो।
ए ए हजुर अँ ए हजुर हजुर अँ
अब यो चाहिँ सरकारले खायो हेर्नुहोस् यो अगाडिको यो चाहिँ अनिखेरि यो हामीले आफैले बाटो लिएर गएको हो। यहाँबाट जान्छ बाटो, ट्रक सक ठुलो अब सबै जान्छ होइन, ठुलो बाटो पुल हामीले बनाएका छौँ।
अँ जान्छ हो ठिक छ। अहिले हाम्रो बिक्रीमा चाहिँ यहीँबाट उतापट्टिको कि माथिकै?
होइन यताको यो सबै हाम्रो हो कि, यो हामीले झन्डै 150 वर्षदेखि भोगीकरण गरेको यहाँ खोल्ची छ, कहीँ सीमा विवाद पनि छैन, सबै हो।
यता? हजुर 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 अँ ए अँ
बाटो माथिबाट गयो, अब यो मैले बाटो चाहिँ यहाँ तलबाट लैजाउँ भनेको, अब बाटो अब माथिबाट गएछ भनेपछि माथि यहाँ विवाद यताउति सिमानामा यता मिचियो गर्ने भन्ने केही छैन।
अँ ए
तपाईँको यहाँ एउटा हस्पिस खोल्ने हो कि, एउटा चाहिँ तपाईँको गुम्बा नै केही बनाउने हो कि, एउटा यहाँ मन्दिरै बनाउने हो कि, या स्कुल कलेज नै बनाउने हो कि।
छैन अँ हजुर हजुर अँ हजुर हजुर अँ
अब यहाँ जग्गा छ है, यो मेरो अङ्कलको जग्गा हो यहाँनिर, यो जग्गा छ यहाँ होइन।
ए हजुर अँ हजुर अँ
हो यो जग्गा चाहिँ खाल्डोमा छ एकदम के।
ए हजुर हजुर अँ
अब यो जग्गाको मूल्य नै 2-3 वर्ष अगाडि 14 लाख रुपियाँ कि 15 लाख रुपियाँ पाए दिने भन्ने राखेको थियो मूल्य।
ए अँ
उतापट्टि बाटो छ, यहाँ छ, यो चाहिँ खाल्डो छ पुरै यहाँ हेर्नुहोस् यो।
ए हजुर हजुर अँ यतापट्टि साइडको अहिले हामी ड्रोनबाट पनि देखाउँला पठाउँला यतातिर।
अब उयो खाल्डो हो के, यो त देखिँदैन अहिले, ड्रोनबाट त ठ्याक्कै छुट्याउनु गाह्रै पर्छ।
अँ हामी माथिबाट चाहिँ अँ अँ
यहाँ अलिकति लामो, यहाँ 1.5 रोपनी कि 2 रोपनी के कति छ। अङ्कल त बित्नुभयो, हाम्रो 13 दिन दाजुभाइ हो उहाँ।
ए अँ ए ए हजुर हजुर
यो खाल्डो छ नि यहाँ हो, यहाँको चाहिँ अब यहाँ त के पनि देखिँदैन नि त, भ्यू स्यु यताउति केही छैन।
छैन छैन केही देखिँदैन।
तैपनि यहाँको यो जग्गाको मूल्य चाहिँ उहाँहरूले कति आन्टीले चाहिँ कति 14 कि 15 पाए दिने भनेको छ भन्नुहुन्थ्यो।
अँ ओहो।
अब अनि अर्को अहिले म माथि गएपछि भन्नुलाई यहाँ पनि एउटा यतापट्टि उत्तर फर्केको एउटा चाहिँ छ, त्यहाँ पनि उहाँहरूले आनाको 17 लाख कि कति भन्दै हुनुहुन्थ्यो अस्ति नै 2-3 वर्ष अगाडि।
हजुर हजुर। काठमाडौँ नदेखिनेपट्टि यतापट्टि गहिरापट्टि साइडमा।
अब अहिले कति देखिँदैन होइन, त्यो काठमाडौँ त यो हाम्रो जग्गाबाट पनि देखिँदैन।
ए हजुर अँ।
अब त्यहाँ अब ठुलो त्यहाँ अब बन्यो भने त केही तल बन्यो भने देखिन्छ, नत्र भने यतापट्टि यो खर्का डाँडो भन्छ यो माथिलाई।
ए हजुर अँ। होइन, यस्तो छ, काठमाडौँ नजिक अथवा चाहिँ भ्याली नजिकमा चाहिँ एउटा चटक्क घर बनाएर बस्न चाहनेहरूको लागि त यो नजिक भयो नि त, नजिक भयो।
एकदम
अब काठमाडौँमा चाहिँ विभिन्न अब ठमेलतिर अथवा चाहिँ अरू साइडहरूमा चाहिँ व्यवसाय गर्ने र यहाँ आएर बस्नको लागि त सस्तो।
बस्नको लागि त राम्रो छ। मैले यही भने नि, यो भित्तामा एउटाको जग्गा छ माथि, यो माथि होइन, यता उत्तर फर्किन्छ यो।
ओ ए हजुर अँ हजुर।
अब
अझै माथि हाम्रो भद्रगोलको सुटिङ पनि हुन्थ्यो होइन यहीँ माथि होइन?
माथि पहिला यहीँ गरेको हो, यहाँ हो। यहाँको चाहिँ कति अस्ति नै 17 लाख रुपियाँ भन्नुहुन्थ्यो आनाको।
यतातिर है।
अब हाम्रो चाहिँ अब त्यहाँ उ गर्दाखेरि धेरै छ त्यहाँ भन्नाले सबै उ गर्ने भनेर हामीले चाहिँ त्यही उ गरेको हो।
ए त्यही त, अब एउटा सानो टुक्रो र एउटा सानो टुक्रो 3-4 आनाको टुक्रो र ठुलो टुक्रोमा फरक भयो।
त्यही 8 जति पर्छ कि कति पर्छ हजुरको। अब यहाँबाट नि यो बाटो त्यो जग्गा त्यही हो, देखिहाल्नु हो।
ए ए ए
ऊ त्यहाँ वाल लाएर के के गरेर पछि त्यो अलिकति बिग्रिएको छ, जग्गा त्यही हो।
हाम्रो जग्गा त्यही नै हो।
उताबाट भन्दा उहीँबाट गरौँला।
हामी चाहिँ ठ्याक्कै फिल्डमा आइपुगेका छौँ, फिल्ड नजिक आइपुगेका छौँ। अब म तपाईँलाई चाहिँ ड्रोनबाट खिचेर देखाउँछु उहाँको जग्गा कस्तो छ के छ सबै कुरा बताउनेछु। र चाहिँ सिधा अगाडिपट्टि एउटा टावर देखिरहनु भएको छ नि, म मार्कर लगाइदिन्छु। हो, यही टावरमा चाहिँ उहाँलाई करेन्ट लागेको रहेछ। यो 66,000 भोल्ट होइन त?
हजुर हजुर, मर्न गएको बच्चा बेला काल लगाएपछि अहिले त छैन, करेन्ट छैन अहिले।
66,000 म छैन अहिले।
अहिले यसमा चाहिँ छ होइन, यो अर्कै हो, यो पनि देवघाटबाटै आएको हो।
अर्कै हो यो, धेरै यतापट्टि रहेछ अर्को चाहिँ। र उहाँको जग्गानिर चाहिँ अहिले पोल चाहिँ रहेको छ, तर त्यसमा बिजुली चाहिँ रहेन रहेछ।
यो चाहिँ
यो तपाईँलाई देखाएँ है त।
त्यहीँबाट खिचेर गर्दा
साथीहरू, तपाईँहरूले जग्गा देखिसक्नु भएको छ। मैले ड्रोनबाट खिचेको दृश्य तपाईँहरूलाई राखिसकेको छु। पक्कै पनि एकदमै राम्रो चाहिँ काठमाडौँ नजिकमा चाहिँ यदि लगानी गर्न चाहने साथीहरूको लागि चाहिँ यो एकदमै उपयुक्त रहेछ।
मैले नै सोधेँ हजुरलाई, जुन जग्गा देख्नुभयो नि, जस्तै जङ्गलहरू छ, एक त हरियाली छ होइन।
हस् हस् हस्। हजुर हजुर। हो हो हो।
अब यो त एकजना त्यो हस्पिसवाला उहाँहरूले पनि एउटा क्रिस्चियनले पनि आएर लिन्छु हेर्छु जग्गा भनेको थियो।
हजुर हो।
उहाँको चाहिँ सासू बित्नु भएछ र उता झापा जानुभएको छ होइन।
हजुर
अब यहाँ चाहिँ यो एउटा हस्पिस खोल्नको लागि पनि यहाँको वातावरण एकदमै राम्रो छ होइन।
अँ हो।
अरू चाहिँ त्यो जग्गाको लागि चाहिँ के गर्नलाई उपयुक्त ठान्नुभयो हजुरले चाहिँ?
अनि यस्तो छ, यो एरिया चाहिँ विशेष गरी ओसो तपोवन पनि यहाँ नजिकै भएको र विभिन्न रिसोर्टहरू होइन चाहिँ प्रशस्तै यहाँनिर भएको भएर चाहिँ त्यो होटल रिसोर्टको लागि पनि उपयुक्त भयो, हस्पिटलको लागि पनि उपयुक्त भयो, स्कुल कलेजको लागि पनि शान्त ठाउँमा छ त्यसको लागि पनि उपयुक्त भयो होइन।
एकदम एक्ज्याक्टली।
त्यस्तै गरेर चाहिँ प्लटिङ गरेर टुक्रा गर्नको लागि पनि उपयुक्त मैले देखेँ चाहिँ विभिन्न प्रयोजनको लागि उपयुक्त छ होइन।
एकदम एकदम।
अब जो कोही पनि अलिकति बिग इन्भेस्टर एराउन्ड 12-13 करोडको कुराकानी आउँछ होइन, 13 करोड प्लसको कुराकानी भए भएर चाहिँ 9 रोपनी 9 आना होइन टोटल जग्गा
हजुर। त्यही होइन, 9 रोपनी खै के कति छ अब, जस त्यही 9 रोपनी चान्चुन छ।
एराउन्ड त्यही 9 रोपनी चान्चुन क्षेत्रफल।
त्यो भोलि आएर हेरेर फिल्डमा हेरेपछि थाहा भइहाल्छ, पूर्जा हेरेपछि।
एकदम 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 त्यो अहिले चाहिँ मोटामोटी 9 रोपनी प्लस नै छ।
अब बाटो पुगेको छ, बाटोले छोएको छ, ठुलै बाटोले छोएको छ, नक्सामै छ बाटो।
हजुर हो हो, बाटो पनि लगभग 20 फिट प्लसकै जस्तो देख।
20 फिटभन्दा ठुलै छ बाटो। यहाँबाट त हामीले यो अब हाम्रै जग्गा हो, त्यहीँबाट लगेको।
हजुर
त्यहाँ अब ठुला ट्रक ट्रिपर सबै जान्छन् त्यहाँबाट।
र अर्को एउटा कुरो चाहिँ साथीहरू तपाईँहरूलाई जानकारी गराइदिइहालौँ, त्यो जुन जग्गा छ नि 9 रोपनीभन्दा बाहिर नै हाम्रो बाटो चाहिँ मजाले चाहिँ जग्गालाई घेरिएको छ क्या। त्यही भएर पनि जस्तै प्लटिङ गरेर बेच्ने साथीहरूको लागि पनि जग्गामा बाटो चाहिँ अलिकति मात्रै हाले भयो, भित्रको लागि मात्रै हाले भयो, बाहिरलाई हाल्नै परेन क्या।
बाहिर त धेरै किताहरूलाई त त्यो यतापट्टिको ठुलो तपाईँको झन्डै हामीले त्यहाँ 20-22 फिटको बाटो चाहिँ यतापट्टिबाट लगेका छौँ अर्को।
त्यही ठुलो बाटोले नै हो, त्यो चाहिँ फ्रीमै आयो होइन।
अब त्यो त भत्किने पहिरो जाने खालको त्यो होइन, यो फेरि चट्टानमा बसेको छ कि यो चाहिँ पुरा यहाँ हामीले ढुङ्गा खानी चलाउनु भनेर आँटेको थियौँ, बाटो यहीँबाट गयो।
हजुर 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 हजुर
अब यो ठ्याक्कै यो जग्गाको मुख छोएपछि यहाँ चाहिँ यो डिभाइन ऊ हो कि, यहाँ चाहिँ एकजना उहाँको चाहिँ स्वामीको यो भिरमा बनाउनु भयो उहाँहरूले, हेर्नु खोल्चीदेखि गरेर भिरमा माथि यहाँ चाहिँ अब विदेशीहरू फरेनहरू आउनुहुन्छ, बस्नुहुन्छ, डलर लिनुहुन्छ उहाँले।
हजुर हजुर हो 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 हो
अनि उहाँको चाहिँ धेरै जसो कार्यक्षेत्र चाहिँ ओसोमै हो, हामी स्वामी स्वामी भन्छौँ, रजनीश धर्म लिनुभएको छ।
हजुर ए
अब बाटो त त्यहीँबाट यहाँ भनेपछि तपाईँको झन्डै 20-30 मिटर अगाडि आउनु बित्तिकै त्यहाँ एकलौटी भइहाल्यो।
हाइवेलाई चाहिँ छोडेर लगभग 20-30 मिटर मात्रै लागिसके पछाडि चाहिँ तपाईँहरू लेफ्ट लागेर चाहिँ ठ्याक्क माथि जान सक्नुहुन्छ।
हजुर। अब यतापट्टि माथि ठुलो चाइनिज रेस्टुरेन्ट छ, उतातिर पनि रेस्टुरेन्टहरू होटलहरू, त्यहाँ ठुलो चाइनिज होटल छ।
त्यो बुर्जा घर पनि अहिले हालसालै बनायो नि,
यो माथि यहाँ झन्डै बुर्जा घर, अब यो सबै यो होटलहरू सबै यो त अब एकदम अहिले चाहिँ यही छ कि एकदम।
एकदमै मजाले टुरिज्म एरिया भएको छ क्या। फेरि टक्क मजाले जङ्गलले घेरिएको छ क्या।
होइन, त्यसमा एउटा इन्भाइरोमेन्ट राम्रो छ। अनि त्यसपछि अर्को कुरो यहाँ चाहिँ अब भनौँ न पिसफुल एरिया छ कि, यहाँ झै झगडा मारकाट यहाँ ऊ यताउति हुने ऊ हुने त्यस्तो केही छैन कि, शान्त छ।
हो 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 हो
अब यतापट्टि ठुलो उतापट्टि हेर्दाखेरि अब जताततै हरियाली छ।
हो
अब यतातिर अहिले त अब पहिला रानीवन भन्थे, अहिले चाहिँ अब नागार्जुनकै गणतान्त्रिक वन त्यो नजिकै छ।
नागार्जुन हो हो हो
हेर्नुहोस्, मैले पहिला चाहिँ 2013मा चाहिँ भद्रगोल स्टार्ट गर्दाखेरि अब यो त पारिपट्टि हेर्नुभयो, यी सबै ठुल्ठुला होटलहरू हुन् हेर्नु।
एकदम खतरा खतरा छ। एकचोटि प्रायः धेरै साथीहरू त आउनु भएको छ होला ओसो तपोवनतिर, यदि आउनु भएको छैन भने पनि ठ्याक्कै माछापोखरी चोकबाट यो कति किलोमिटर होला सर मोटामोटी?
यो त्यस्तै 4 देखि 5 किलोमिटर होला हाम्रो जग्गामा पुग्दाखेरि।
एराउन्ड 5 किलोमिटर भनौँ, 5 किलोमिटर जम्मा 5 किलोमिटरमा चाहिँ तपाईँ आउनुभयो भनेदेखि सबै कुराहरू तपाईँले थाहा पाउन सक्नुहुन्छ। र चाहिँ जुन बाटोको लोकेसन पनि मैले राखिदिइसकेको छु, त्यो हेरेर पनि तपाईँ एक्लै आउन सक्नुहुन्छ, आएर हेर्नु होला। र चाहिँ बाँकी बुझ्नको लागि त एकैछिनमा नम्बर देऊला, तल स्क्रिनमा पनि तपाईँले नम्बर देख्न सक्नुहुन्छ। अनि
अनि अर्को सजिलो मैले काटेँ हजुरको कुरो, ओसो तपोवन जब उहाँहरूले आएर भेट्नुहुन्छ, ओसो तपोवन भेटेर जाने बित्तिकै एउटा पुल आउँछ, बाटो एउटा ढलाने बाटो माथितिर जान्छ।
हजुर हो
त्यो मेन यो त्रिशुली जाने हाइवे छोडेर त्यहाँबाट 20-25 मिटर अगाडि गएपछि एउटा लेफ्टपट्टि एउटा चाहिँ हामीले हालेको पुल बाटो छ, त्यो जग्गा त्यहीँको हो, त्यो जङ्गलको।
हजुर हो हो हजुर त्यो जग्गा पनि जस्तै तपाईँको त्यो जग्गा जुन छ नि, जुन पूर्जामा नभएको जग्गा, त्यसलाई पनि जस्तै होटल रिसोर्टहरू गर्नेहरूले त त्यहाँनिर चाहिँ अस्थायी रूपमा चाहिँ केही रिसोर्टहरू बनाएर उपभोग गर्न त पायो नि त होइन?
हजुर। होइन, त्यो त पाइहाल्यो नि उ गर्नलाई। त्यो भोलि अब यतापट्टि अलिकति त्यो भौचलन गर्दाखेरि त्यहाँ संरचनाहरू चाहिँ बनाउनु पाइएन होइन।
ए हजुर हजुर ए
अनि त्यो जुन बाटोभन्दा माथि परेको छ, अरू त बाटो मुनि परेको छ, त्यो त उ गर्दाखेरि फेरि यहाँ यो गऱ्यो गऱ्यो यताउति भयो भनेर फेरि अब त्यो यो पूर्जाभन्दा बाहिरको जग्गा उ गऱ्यो भनेर अहिले फेरि समुदायहरू पनि छन् नि त, त्यसले पनि भयो गरेर।
हजुर हजुर हो हो हो
तर त्यो बाहेक पनि हामीले जुन त्यो बाटो खनेर बाटो माथि पनि सार्वजनिक जग्गा अलिकति 2-4 रोपनी बढी नै परेको छ कि सार्वजनिक त्यो बाटोभन्दा माथि, त्यो चाहिँ भोगचलन गर्नु पाइयो, गाडी पार्किङ बनाउनु पाइयो होइन।
हजुर ए ए हो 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 हो
अब त्यो गाडी बाटैमा राख्न पाइयो, माथि सजिलो छ।
पाइयो। अनि होटल रिसोर्ट गर्नेहरूको लागि त गाडी पार्किङ चाहियो नै चाहियो, आफ्नो जग्गामा युज गर्न परेन नि त त्यसको लागि पनि होइन।
हजुर।
लगायत चाहिँ धेरै नै प्लस पोइन्टहरू छ यो जग्गा लिँदै गर्दाखेरिमा। मैले यो तपाईँहरूलाई जानकारी गराएँ। अब चाहिँ भने तपाईँ फर्क्यौँ, अब चाहिँ भने हामी फर्किरहेका छौँ र चाहिँ अब म उहाँलाई चाहिँ सुकेधारामा छोड्छु।
हामी फर्क्यौँ,
अनि आजको बसाइ कस्तो लाग्यो हजुरलाई?
रमाइलो लाग्यो एकदमै होइन।
हजुर
त्यसको लागि अब तपाईँलाई पनि धन्यवाद। त्यसपछि तपाईँसँग जोडाइदिनुको लागि हाम्रो भद्रगोलमा इन्सपेक्टरको रोल गर्ने पुरुषोत्तम आचार्यजी जो हुनुहुन्छ उहाँले जोडाइदिनु भयो।
हो
यो संयोग जुराइदिनु भयो, त्यसको लागि पुरुषोत्तम आचार्यजीलाई पनि धेरै धेरै धन्यवाद।
हो, उहाँलाई एकदमै धेरै धन्यवाद म पनि दिन्छु, किनभने
हजुर हजुर, अब काम होला नहोला त्यो आफ्नो ठाउँमा छ होइन, काम त होला किन नहुने होइन।
आफ्नो ठाउँमा छ। हो, होला होला, किन नहुनु।
हाम्रो मुद्दा परेको जग्गा होइन, त्यस्तो रैकर जग्गा हो। अब हेर्दाखेरि आएर हेर्दाखेरि चाहिँ अब राम्रो छ, वातावरण राम्रो छ, वरिपरि सीमा विवाद छैन, एकलौटी बस्न मिल्ने छ त्यहाँ होइन, सबै चिज उ छ।
हो नि। हजुर हजुर, हो हो हो,
त्यसको लागि त्यो होला काम ढिलो चाँडो,
हुन्छ हुन्छ, मजाले हुन्छ। म त्यसलाई चाहिँ हस्, धन्यवाद।
जे होस् अब रमाइलो लाग्यो एकदमै।
अनि अब चाहिँ मलाई के मन लागेको छ भने नि, अब जस्तै यो सुटिङहरूको जाँदै गर्दाखेरिमा होइन, हजुरको जिन्दगीमा आएका बडा रोचक अनि चाहिँ तपाईँको चाहिँ अविस्मरणीय केही त्यस्ता क्षणहरू छन् जुन चाहिँ सुनाउँदाखेरिमा चाहिँ एकदम हाँसो लागोस् अथवा चाहिँ इन्ट्रेस्टिङ कुनै क्षणहरू त्यस्तो सुनाउन चाहनुहुन्छ तपाईँ?
हजुर हजुर, होइन इन्ट्रेस्टिङ चाहिँ अब हाँसो नै भन्ने कुरा चाहिँ नगरौँ। मेरो जीवनमा हाँसो उठ्ने गर्ने कुराहरू त अब त्यस्तो छैन।
हजुर
अब हाँसोकै कुरा गर्दाखेरि चाहिँ एउटा हामीले यहीँ माथि भद्रगोलको सुटिङ गर्ने बेलामा त्यहाँ मङ्गल सिंह थारूलाई चाहिँ पाँडेले खुकुरी नचाएर हान्नुपर्ने जस्तो थियो क्या दर्शनलाई।
हजुर, ए हजुर हजुर,
अनि म चाहिँ हतियारसित जिस्किनु हुँदैन अर्जुनजी, हतियार बिस्तार उ गर्नु भनेको यत्रो लामो खुकुरी थियो तपाईँको त्यो राँगो ढाल्ने जत्रो।
हजुर हजुर,
अनि उहाँले त्यो खुकुरी नचाउनु भयो, यता गर्नुभयो। पछि स्वाट लगेर अनिखेरि उहाँले चाहिँ मेरो हात ब्यालेन्स हुन्छ भनेर चाहिँ लैजानु भएको। यस्तो कोखोबाट कपडा च्यातेर खुकुरी पास भयो के। अब त्यो चाहिँ अलिकति चाहिँ 1-2 इन्च यतापट्टि पऱ्यो भए त उहाँको शरीरमै जान्थ्यो।
मतलब त्यो
अनि मैले उहाँलाई गाली गरेँ, यस्तो मैले अघि नैदेखि भन्दैछु तपाईँलाई, आवेशमा आउनु हुँदैन, हतियारसित चाहिँ हामी ख्याल ख्याल गर्नु हुँदैन। अहिले त्यहाँ त कपडा मात्रै छ, केही भएन, कपडा च्यात्यो, त्यो चाहिँ 1 इन्च मात्रै यतापट्टि पऱ्यो भए त जान्थ्यो त होइन, सबै ऊ हुन्थ्यो भनेर एउटा त्यो घटना भएको छ।
अनि
अनि अर्को कुरा चाहिँ मेरो लाइफमा म 57 सालमा कालखण्ड भन्ने सिरियल गर्नुको लागि गोर्खा गएको थिएँ।
हजुर हजुर हजुर,
अनि हामी माथि पँदेलथोकमा बसेका थियौँ, दरबारको उत्तरपट्टि होइन।
हजुर
अनि मेरो आमा यहाँ बित्नु भएछ, बिचमा आमा बिरामी भएर म सुटिङ चाहिँ उता केही समय स्थगित गरेर म काठमाडौँ आएँ। आइसकेर अनि आमालाई जचाइ उचाइ गरेर म 20 गते, मङ्सिर 20 गते म फेरि फर्केर म सुटिङमा जोइन भएँ।
हजुर
अनि 2 गते आमा बित्नु भएछ, 3 गते मलाई खबर आयो। अनि 3 गते खबर पुगेर म 3 गते आइपुगेँ। अनि 4 गते देखि म अब कोरामा बस्नु पऱ्यो, दाईहरू त अब 2 गतेदेखि बस्नुभयो।
हजुर हजुर,
अनि त्यतिखेर मलाई प्रब्लम के पर्यो तपाईँको भने, त्यसको हिरोनी, त्यो कालखण्डको हिरोनी अमेरिका जाने, प्रोड्युसरको 8-9 लाख रुपियाँ डुबिसकेको छ।
अँ अँ,
अनि मैले कपाल काट्न मिलेन, दारी र कपाल थियो हेर्नुहोस्, मैले अब त्यो काटेँ भने त अब त्यो मेरो त्यो जुन लामो कपाल थियो त्यो मैले मेन रोल गरेको थिएँ त्यसमा, लेखेको मैले नै हो, त्यो एउटा चाहिँ पुरस्कृत उपन्यास कालखण्ड त्यो पटकथा संवाद मैले गरेको थिएँ।
ए अँ, ए हजुर, अँ,
अनि मैले के निर्णय गरेँ भने, भोलि जब मलाई त्यत्रो विश्वास गरेर उसले चाहिँ मलाई चाहिँ ल गर्नु भनेर जिम्मेवारी दियो, मैले त्यो गर्दैछु भने उसको पैसा त डुबाउनु भएन, भोलि अब हिरोनी गइसकेपछि त सक्यो भनेर मैले यहाँ आएर म कपाल काट्दिनँ भन्ने डिसिसन गरेँ मैले।
हजुर हजुर, अँ
हेर्नुहोस् है, आमा बितेको बेला म कपाल काट्दिनँ भनिसकेपछि गाउँभरि म राम्रो थिएँ त्योभन्दा अगाडि, अनि शङ्करले कपाल काट्दैन रे भनेपछि गाउँभरि एकदम मेरो एकदम नकारात्मक हल्ला फैलियो है, मेरा कुरा काटिन थाले।
अँ अँ, ओहो, अँ,
अनि भोलिपल्ट अब अनि बाबरी पण्डित भन्नुहुन्थ्यो हाम्रो ठुलाबा अनि सानोबा, पुरा पण्डितहरू, दरबारका पण्डित, राणाकालका पण्डित, अहिले पनि अब ठुला ठुला पण्डित, एकदम पण्डितहरू हुनुहुन्थ्यो उहाँहरू।
हजुर हजुर,
आएर मैले कपाल काट्दिनँ भनेर भन्दाखेरि अनि उहाँले धेरै विरोध गर्नुभयो, गाली गर्नुभयो, सब चिज गर्नुभयो। अब म धर्म सङ्कटमा परेँ।
अँ,
अनि मैले के भने भने ल ठिक छ सानो भाइ, मैले रहरले काट्नु लगाएको, नकाट्ने भनेको होइन, अब प्रोड्युसरले 8-9 लाख रुपियाँ खर्च गरिसकेको छ, हिरोनी अमेरिका जाने भनेको छिन् एक महिनामा, अब मैले कपाल काटेर ऊ भयो भने त्यो उसको पैसा डुब्छ, त्यही भएर चाहिँ भनेको हो भनेपछि त्यस्ता कुरा छोडिदियो भन्नुभएपछि अनिखेरि मैले अब मर्ता त क्या नै कर्ता भन्छ नि, अनि अन्तिम शस्त्र मैले अनिखेरि प्रहार गरेँ उहाँहरूमाथि।
नकाटेको, अँ,
मैले के भनेँ भने ल ठिक छ, म तपाईँहरूलाई दुईवटा कुरा सोध्छु, त्यो दुईवटा कुराको सही उत्तर दिनुहोस्, त्यो उत्तर दिएर पनि मैले त्यो भनिसक्दाखेरि पनि तपाईँले काट भन्नुहुन्छ भने म कपाल काट्छु भनेर भन्थ्यो भनेर गाली गर्नु।
अँ,
बाबुआमाप्रति छोराछोरीले गर्नुपर्ने कर्तव्य, बाबुआमाप्रति छोराछोरीले गर्नुपर्ने संस्कार बाबुआमा मरिसकेपछि मात्रै लागु हुन्छ कि जिउँदो छँदै लागु हुन्छ?
अँ,
ल भन्नुहोस्, के भन्छ भन्नुभयो होइन।
बाउ छोराले के सन्तानले छोराहरूले बा आमाप्रति गर्नुपर्ने जुन कर्तव्य छ त्यो जिउँदो छँदैदेखि लागू हुन्छ कि मरिसकेपछि मात्रै लागू हुन्छ? यदि जिउँदो छँदैदेखि लागू हुन्छ भने म कपाल काट्दिनँ, किनकि हामी तिनजना दाजुभाइ, म अनाथालयमा बसेको, तर आमालाई चाहिँ पाल्नेदेखि लिएर सबै श्राद्धे यताउति सबै व्यवहार चाहिँ मेरो टाउकोमा हाल्नु भएको थियो होइन। आमा त सबैको हो, त्यसको बदलामा मैले कुनै एक्स्ट्रा सम्पत्ति पनि ल्याएको थिइनँ, जिउनी सिउनी पनि त्यस्तो केही राखिएको थिएन। भनेपछि मैले बाँचुन्जेल मैले गर्नुपर्ने कुरो मैले गरेको छु, यो अर्थमा म पक्का कपाल काट्दिनँ। तर यसको अर्थ भोलि मेरो आमा बितिसकेपछि मैले चाहिँ बुवा बित्दा सप्ताह लगाएँ, म आमा बितेपछि सप्ताह लगाउँछु, म चाहिँ गयामा गएर श्राद्ध गर्छु, प्रयागमा गएर श्राद्ध गर्छु, तिथिको श्राद्ध गर्छु, सबै चिज गर्छु म। तर यदि बाँचुन्जेल मात्रै लागु हुन्छ, मरेपछि लागु हुन्न भन्नुहुन्छ भने चाहिँ म काट्दिनँ कपाल, मैले बाँचुन्जेल गरेको छु। अब होइन बाँचुन्जेल चाहिँ लागु हुँदैन, मरिसकेपछि लागु हुन्छ भनेर भन्नुहुन्छ भने ल काट्नुहोस्। हिजो दाईहरू चाहिँ हिजो चाहिँ म अनाथालयमा हुँदा हुँदै पनि दुईजना दाईहरूले चाहिँ आमा मेरो जिम्मामा लगाइदिनु भयो। मैले दुःख सुख गरेर भगवान्को कृपा, मेरो बा आमाको आशीर्वाद, पितृको आशीर्वाद मैले सकेको गरेँ। बुवा बित्नुभयो सप्ताह लाएँ एक्लै होइन, आमा बितेपछि लगाउँछु। तर अब के हिजो जिउँदो छँदा चाहिँ एउटा अनाथालयमा भाइ बस्ने भाइलाई चाहिँ आमा टाँसो लगाइदिने, अनि अब अहिले मरेपछि कसौडीमा चाहिँ भात पकाएर खाएर अनि के त्यो कपाल खौरेर चाहिँ अनि उहाँ चाहिँ मभन्दा राम्रो हुनुभयो।
त्यही त।
ल भन्नुहोस्, त्यसैले सुरुदेखि नै लागु हुन्छ भने म कपाल काट्दिनँ। मैले गर्नुपर्ने कुरो बाँचुन्जेल मैले गरेको छु, जे गर्ने बाँचुन्जेल गर्नुपर्ने हो। अब मरेपछि चाहिँ मात्रै लागु हुन्छ भने चाहिँ ल काट्नुहोस् भनेपछि अनि ठुला पण्डित हुनुहुन्थ्यो, बाबरी पण्डित भन्छ नि हाम्रो सानो बा।
ए हजुर।
अब हाम्रो सानो बा भए पनि हामीले अब उहाँलाई ठुलो भा ठुलो भा भन्थ्यौँ। ए ल बिचरालाई समस्या परेको छ, ल कुशले खौरिदियो कुशले खौरिदियो भन्नुभयो। अनि कुशले खौरे जस्तो गरेँ। अनि म कोरामा बसेँ। अनि मैले दारी पनि काट्न मिलेको थिएन, दारी पनि काटिनँ, कपाल पनि काटिनँ। अनि त्यसपछि म 13 दिनको ऊ सकेर 13 दिनमा फुकाएँ, फुकाएर म गोर्खा गएँ। अनि गोर्खा गएर त्यहाँ चिल्ड्रेन पार्क छ, तपाईँ अब गोर्खाकै घर भएपछि पक्कै थाहा छ है, गोर्खामा एउटा चिल्ड्रेन पार्क भन्दो रहेछ, पार्क भन्दो रहेछ नि त्यहाँ
म पनि एकदम अनभिज्ञ नै छु, धेरै नै धेरै नै पहिला छोडेको।
हो। त्यहाँ गएर ठ्याक्क मासिकको दिन के आमा पुस 2 गते बित्नु भएको, म यहाँ आएर गोर्खाबाट त्यो कालखण्डको सुटिङ सकेर आएर 4 गते जोइन भएँ।
ए हजुर अँ। हजुर अँ। अँ।
अनि ठ्याक्कै माघको 1 गते सङ्क्रान्तिको दिन परेको थियो, अनि मासिक त्यतिखेर परेको थियो।
ए हजुर अँ। हजुर अँ।
अनि मासिकको दिन अनि त्यो सुटिङ गर्ने बेलामा अनि म चाहिँ त्यो पुलिसहरूले मलाई लखेटहरू लौडिन्थ्यो, त्यो उ गर्दा त्यो घाँसले उ गरेर म चप्पल कुल्ची त्यो लडेर उता गएँ।
हजुर अँ।
गइसकेपछि एउटा सानो बेलौती के को रुख हुँदो रहेछ क्या तपाईँको, एकदम त्यसको चाहिँ बोट चाहिँ कत्रो भने त्यो तपाईँको अलिकति नरम हुँदो रहेछ, त्यो बनमारा हुन्छ नि जङ्गलतिर, हो त्यत्रो पनि छैन के, सानो छ कि नाट्ने।
हजुर हजुर। हजुर अँ। हजुर हजुर हजुर। अँ। अँ।
त्यहाँबाट तल खस्यो भए त तल ढुङ्गा खाने थियो, म त्यहीँ च्याट भइहाल्थेँ हेर्नु।
अँ।
त्यो मासिकको दिन, पहिलो मासिकको दिन।
ए अँ।
अनि कहाँबाट त्यहाँ अल्झिएछु, अल्झिसकेर ऊ भएपछि खुट्टो भाँचियो हेर्नुहोस् न।
ए अँ।
अनि खुट्टो भाँचेपछि मैले प्लास्टर गरेँ।
अँ।
प्लास्टर गरिसकेपछि अब यता के भयो, प्लास्टर गरिसकेपछि उतापट्टि बगरमा दौडिनु पर्ने थियो तल गोर्खाको छेपेटारमा, त्यो दरौँदीको तिरमा।
अँ। हो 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 हो।
मेरो त्यो तल गएको रहेछ खुट्टा के, तल त्यो ठ्याक्कै यो पैतालोमा गएको रहेछ त्यो हड्डी, त्यो के कान्छी औँलातिर।
अँ। ए अँ।
अनि अब मैले त्यहाँ के धर्म सङ्कटमा प्लास्टर गरिदियो, बैशाखी टेर हिँडेको छु, अब दौडिनु पर्छ हेर्नुहोस् है, अब गर्ने के भनेपछि मलाई के यति आत्मग्लानी भयो कि मेरो आमाभन्दा ठुलो मेरो खुट्टो हो र
अँ। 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 अँ।
मैले यही सिरियलको लागि भनेर, कालखण्ड भन्ने सिरियलको लागि भनेर मेरो जन्मदिन आमाको चाहिँ मैले कपाल नकाटिकन म किनेर बसेँ।
हो।
दुईजना दाईहरू काटेर बस्नुभयो, म नकाटिकन बसेँ।
अँ।
जब मेरो खुट्टो भाँचिएको हो, म हिँड्न सक्छु, कुद्न सक्छु भने यो प्लास्टर त पछाडि गरौँला नि, यही सिरियलको लागि भनेर मैले कपाल काटिनँ, अहिले चाहिँ फेरि यही सिरियलको लागि भनेर मैले चाहिँ फेरि यो उ गरेँ भने त के अर्थ रहेर मैले हिजो त्यत्रो उ गरेको, गाउँमा त्यत्रो बेइज्जती सहेको, त्यत्रो भनाइ खाएको भनेर प्लास्टर काटेर तल छिपेटारको बगरमा दौडेर त्यो सकेर अनिखेरि यहाँ आएर अनि फेरि अनि आएर यहाँ एउटा त्यो शङ्करदेव अगाडि एउटा सिटी हस्पिटल छ, अनि त्यहाँ गएर फेरि प्लास्टर गरेर अनिखेरि 7 हप्ता राखेको हेरौँ सुटिङको बेला।
अँ। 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 फेरि प्लास्टर गर्नु। हजुर, ओहो, मतलब यति ठुलो चाहिँ मतलब तपाईँको चाहिँ फिल्मप्रतिको लगाव भनौँ न, माया भनौँ न, त्यसैले गर्दा नै आज यो स्थानमा
एकदम हजुर। होइन, मैले त्यो गरिरहनु पर्ने त जरुरी थिएन, आखिर त्यत्रो गरेर पनि त्यो सिरियल आएन।
ए त्यो आएन?
त्यो सिरियल आएन सायद। अब त्यो मेरो मैले त्यो गलतै गरेँ मैले पक्कै पनि, त्यो फिल हुन्छ अहिले मलाई। ठिक छ, प्रड्युसर डुबे डुबोस्, जेसुकै गरोस्, मेरो लागि त आमाभन्दा ठुलो पितृभन्दा ठुलो केही होइन। अब कुरे कुर्छन् नकुरे जेसुकै होस्, मलाई के मतलब हो, मैले हाले पैसा होइन अर्काले हाले हो भनेर मैले त्यो सोचेर गरे भए बरु हुने रहेछ होइन, हुन्थ्यो होला।
हो त नि, होला।
अब मैले त्यत्रो गरेर मैले चाहिँ त्यो आमा बित्दाखेरि मैले त्यही सिरियलको लागि भनेर कपाल नकाटिकन काम गरेँ, त्यत्रो भनाइ खाएँ गाउँमा, सबैले राम्रो भन्नुहुन्थ्यो, मलाई त खत्तम रहेछ, गयो गुज्रेको रहेछ यो भन्ने त्यो भनाइ खाएँ। त्यसपछि आफ्नो चाहिँ ज्यानको शुद्ध बाजी राखेर त्यो एक्सिडेन्ट पर्दाखेरि चाहिँ त्यो खुट्टा भाँचेको चाहिँ प्लास्टर लगाएको ठाउँ गोर्खामा गरेको थिएँ प्लास्टर, काटिकन बगरमा दौडेँ होइन, बगरमा दौडेर आएर गरेर पनि अन्तिममा चाहिँ त्यो सिरियल आएन भनेपछि त्यो त पितृकै चाहिँ त्यो श्राप त होला नि,
अनि होला होला होला, त्यसरी नै बुझौँ अब।
त्यही रहेछ। जे होस् म चाहिँ के मान्छु भने बरु भगवान्लाई हामी नमानौँ भन्नाले हामी आस्तिक त होइन, भगवान् भने आस्था हो होइन, मान्नुपर्छ।
हो हो हो, आस्था हो, हो हो हो,
भगवान् छैन भनेदेखि यो सबै यो चाहे यो इन्जिनियरले जेसुकै गरून्, वैज्ञानिकले जेसुकै गरून्, यो संसार जुन किसिमबाट चाहिँ चलिरहेको छ, सब भएको छ, यसमा कहीँ न कहीँ कतै न कतै गहिरो प्रभाव छ भगवान्को, भगवान्को कारणै चलिरहेछ होइन।
छ छ, हो हो हो, एकदम
हो, त्यो भएको कारणले हामीलाई आस्था राख्नुपर्छ। तर भगवान्ले दिएको पितृले हर्छ भनेर भन्छन्, सुन्नुभयो होला।
हो, सुनेको छु, मैले सुनेको छु।
त्यस अर्थबाट चाहिँ मैले चाहिँ के बुझ्छु भने पहिले पितृ त्यसपछि भगवान्।
हो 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 हो
भगवान्ले हामीले आस्था राख्छौँ, हामीले प्रत्यक्ष शिवलाई त देखाएको छैनौँ,
हो, छैन छैन छैन, हो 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 हो
विष्णुलाई पनि देखाएको छैनौँ, कृष्णलाई पनि देखाएको छैनौँ जिउँदो छँदा होइन, हामीले बुद्धलाई पनि देखाएको छैनौँ।
हो
त्यो त हामीले त्यो अब ग्रन्थहरूमा, उसमा विभिन्न कथाहरूमा, पुराणहरूमा त्यसमा चाहिँ उ गरेर हामीले त्यहाँ पढेर फिल गर्ने कुरो हो।
हो, फिल गर्ने कुरा हो।
तर हाम्रो मैले अघि पनि भने हाम्रो चाहिँ त्यो जयनारायण शाहको लाई चाहिँ त्यहाँ पृथ्वीनारायण शाहले एकीकरण गरिसकेपछि 13 पुस्ता अगाडि त्यहाँ माथि चाहिँ बसी खा तल गरी खा भनेर जुन त्यो तलको डुङ्ग्रिने पानी त्यो दिएर उ गरेको, हामी त त्यो 13 पुस्तादेखिको सन्तान हौँ हामी।
हो नि,
अब त्यो जयनारायण शाह नभएको भए उहाँको छोरो हुन्थेन, अब उहाँको बुवा नभए भए जयनारायण शाह हुन्थेनन्।
हो नि,
एवं हुँदै हुँदै आउँदाखेरि चाहिँ हाम्रो चाहिँ हजुरबा, जिबा, कुप्रेबा के के भन्छन् नि त, जिजुबा के के, उहाँहरू नभएको भए हाम्रो चाहिँ हजुरबा हुन्थेन, हजुरबा नभएको भए हाम्रो बुवा हुनुहुन्थेन, बुवा नभए हामी हुन्थेनौँ।
हो नि, हो नि, हो नि, बुवा हुनुहुन्थेन एकदम।
त्यो भएको कारणले चाहिँ मेन कुरो चाहिँ हामीले चाहिँ पितृलाई चाहिँ पहिला जहाँ जे गर्दाखेरि पनि पितृलाई चाहिँ मान्नै पर्छ क्या हामीले।
पितृलाई चाहिँ विशेष हो हो हो, एकदम हो। मलाई पनि त्यो कुरामा चाहिँ एकदमै एकदमै विश्वास लाग्छ।
हाम्रो अलिकति गन्थन धेरै भयो कि
होइन, ठिक छ, गन्थनै गर्ने हो आज। अब हामी गन्तव्यसम्म त पुग्नै छ, त्यही भएर चाहिँ गन्थनै गर्दै जाने हो।
छ।
भनेपछि एउटा खुकुरीले चाहिँ झन्नै चाहिँ तपाईँले चाहिँ हाम्रो पाँडेजीले चाहिँ झन्नै हान्नुभयो।
मैले होइन, पाँडेले नगर्नु नगर्नु भन्दा भन्दै स्वाट्टा हान्नुभयो उहाँ फेरि त्यो एक्टिङ गर्ने बेला एकदम आवेशमा आएर गर्ने, अनि त्यो गर्दाखेरि त्यसले छेडेको भए त खत्तम हुन्थ्यो।
हो हो, म एकचोटि चाहिँ सकिगनेको
मैले चाहिँ अहिले विधवाको सिन्दुर भन्ने एउटा सेन्टिमेन्ट सिरियल बनाएको छु।
हो
एउटा अहिले जतिसुकै समाज शिक्षित भए पनि, जतिसुकै मान्छेहरूको सोच परिवर्तन भए पनि अझै पनि कता कता धेरैजसो मान्छेहरूले एउटा बुहारीप्रति गर्ने व्यवहार, त्यसमाथि विधुवै बुहारीमाथि गर्ने व्यवहार के कस्तो छ हाम्रो समाजले गर्ने भन्ने त्यही विषयमा एउटा छ।
हो, हजुर,
एउटा टाइटलै युनिक भनेर धेरैले मन पराउनु भएको छ, विधवाको सिन्दुर।
हो, एकदम एकदम सिन्दुर। दर्शकहरूलाई चाहिँ अब छिट्टै आउँदैछ, यो पनि जानकारी गराइदिइहालौँ, छिट्टै आउँदैछ हाम्रो सरको चाहिँ विधवाको सिन्दुर भन्ने टेलिसिरियल आउँदैछ होइन।
विधवाले त सिन्दुर लाउँदैन। हजुर,
त्यो सिरियल चाहिँ अब त्यो एकदमै चाहिँ लोकप्रिय हुने चाहिँ सबैले अनुमान पनि गरिरहेको छ। र एक महिना पछाडितिर लगभग हामी उहाँको घरको पनि चाहिँ सुकेधारामा भएको घरको पनि एउटा भ्लग लिएर आउनेछौँ। त्यो बेलासम्ममा सायद आएछ भनेदेखि त्यो बेलामा पनि हामी जानकारी गराउने नै छौँ। नत्र भए पनि चाहिँ घरको भिडियो पनि आउनेछ र चाहिँ विधवाको सिन्दुर याद गरिरहनु होला। साथीहरू, तपाईँले देखि नै हाल्नुभयो, आज उहाँको बिक्रीमा रहेको जग्गालाई मैले देखाइसकेको छु। आशा छ पक्कै पनि तपाईँलाई यो जग्गा मन पऱ्यो होला। मन पऱ्यो भने एक लाइक गरिदिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नु होला र उहाँको पनि वरिष्ठ इन्टरटेनमेन्ट भन्ने च्यानल छ युट्युबमा, गएर हेर्न सक्नुहुन्छ। विभिन्न प्र्याङ्क भिडियोहरू पनि उहाँले हालिरहनु भएको हुन्छ होइन। अनि तपाईँको कन्ट्याक्ट नम्बर पनि राखिदिउँ न, कुन चाहिँ नम्बर राखिदिनु त?
मेरो चाहिँ त्यही
98
511 97497।
511 97497, 98511
हजुर, 9851197497।
97497। यो नम्बरमा तपाईँले फोन गर्न सक्नुहुन्छ। वाट्सएप भाइबर पनि छ होला, छ त्यसैमा छ होइन त?
त्यो नम्बर त्यसैमा हो, त्यही 97497, 9851197497। वाट्सएप पनि भाइबर पनि त्यसैमा हो।
ओके, ल ठिक छ। ओके, यो जग्गाको बारेमा सबै जानकारी तपाईँले पाइसक्नु भएको छ मोटामोटी।
ल हुन्छ, अब तपाईँहरूले उहाँको मार्फत चाहिँ अब ड्रोनबाट देखाउनु भएको छ, अब त्यो जग्गाको बारेमा धेरै जानकारी गरिसकेका छौँ।
बाटो खिच।
तपाईँ एक्लै पनि गएर हेर्न सक्नुहुनेछ र यदि मेरो आवश्यकता पर्ने भयो भने मलाई 9851197497मा कन्ट्याक्ट गरेर म पनि जान सक्छु समय मिलेको खण्डमा।
हस् त, बाई।
हस् हस्, thank you. ल।